नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीति सँगसँगै विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। संसदको राज्य व्यवस्था समितिमा जुन किसिमको हरकत देखिएको छ, कुलिङ पिरियडको विषयलाई लिएर जसरी त्यहाँ जुहारी चलेको छ, राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडामाथि प्रश्न चिन्ह उठेको छ, यो सरासर देश र जनतालाई ठग्ने काम भएको छ। धेरैले भन्न थालेका छन् भिजिट भिसा सेटिङलाई ढाकछोप गर्नका लागि अथवा डाइभर्ट गर्नका लागि अथवा डिसमिस गर्नका लागि यो कृत्य रूपमा ल्याइएको वास्तविकता के हो? यो सँगसँगै भिजिट भिसा सेटिङको पनि हामी चर्चा गर्नेछौँ र त्यसमाथि रवि लामिछानेको पार्टीले हस्ताक्षर अभियान चलाएको छ, रवि लामिछानेलाई प्रतिशोध भयो भनेर, यो कतिको उपयुक्त छ? र राजा ज्ञानेन्द्रको जन्मोत्सव असार 23 गते आउँदैछ, राजावादीहरूले यसलाई ठुलो प्रतिष्ठाको विषय बनाएका छन् र त्यहाँ तितरबितर भएको राज संस्थाको आन्दोलन फेरि झुरमुराएर उठ्ने सम्भावना पनि उत्तिकै छ। के कस्तो तयारी छ? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर आज हामी डाक्टर राजु चित्रकारसँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा डाक्टर राजु चित्रकारलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब संसदको मिनी संसद भनेर पनि चिन्छौँ हामी, राज्य व्यवस्था समिति, सुशासन समिति। त्यहाँ जसरी अहिले कुलिङ पिरियडको विषयलाई लिएर कर्मचारीहरू निवृत्त भएको अथवा छोडेको 2 वर्ष पुग्ने अवधि राखिएकोमा कृत्य काम भयो, कृत्य जालसाजी काम भयो भनेर सभापति रामहरि खतिवडामाथि प्रश्न उठाइएको छ र उनले फेरि कर्मचारी तन्त्रमाथि आक्षेप लगाएका छन्। यो सरासर राज्यद्रोह अथवा राज्यलाई ठगी गरेको विषय भनेर भनिएको छ। यो विषयलाई यहाँले कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
अब प्रथममा त म यो कुलिङ पिरियडको जुन छ नि त्यसको नै अब आवश्यकता होइन है।
हजुर,
किन भन्दाखेरि अब उनीहरूले 60 वर्ष पुगिसकेपछि रिटायर्ड भएपछि उनीहरूको आफ्नो क्यापासिटी छ भने त जुनसुकै ठाउँमा पनि जान पाउनु पऱ्यो नि त, त्यो त उनीहरूको नैसर्गिक हक हो नि त।
तर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ नि त त्यहाँनिर। उनीहरूले कतिपय आफूले गरेका कुरा ढाकछोप गर्न हुन्छ, आफूले भ्रष्टाचार गरेका कुरा लुकाउन हुनसक्छ, आफूले गैर जिम्मेवारीपूर्वक गरेका कामहरूलाई प्रभावित पार्न पनि त हुनसक्छ नि तात तातोमा हुँदा।
नै उनीहरूको कस्तो छ भन्दाखेरि अब त्यहाँबाट रिटायर भइसकेपछि त्यही पदमा रहेर भनौँ त्यही उसमा चाहिँ मन्त्रालय अब त्यही कामहरूमा रहिरहन्छन् भन्ने कुरो त छैन नि होइन। तिनीहरू जहाँ पनि हुन सक्छन्, राजदूत हुन सक्छन् अथवा कुनै चाहिँ अब अन्य किसिमको चाहिँ कुनै आयुक्तहरू हुन सक्छन्, जे पनि हुन सक्छन् नि होइन। त्यसलाई चाहिँ गर्न पाउँदैन भन्ने कुरा यो वास्तवमा चाहिँ राम्रो होइन। अब यिनीहरूले त किन गरे त भन्दाखेरि चाहिँ यो गभर्मेन्टले के चाहिँ यहाँ एउटा चाहिँ के कुरो छ के छ भन्दाखेरि चाहिँ त पहिले बार्गेनिङ गर्ने, म यस्तो चाहिँ गरिदिन्छु, तिमीलाई गर्ने बित्तिकै म पठाइदिन्छु, अन्त पठाइदिन्छु अथवा यस्तो यस्तो दिन्छु, तिमी चाहिँ यस्तो गर भनेर यो जुन आफ्नो मिले मात्रै छ नि यसलाई रोक्नको लागि चाहिँ यो कुरा उठेको हो है। अब यिनीहरूको नेचरले गर्दाखेरि यो आवश्यकता देखिन्छ, तर उनीहरूले चाहिँ आफ्नो विधायकहरूले सरकारले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यस्तो किसिमको चाहिँ यो भनौँ न मान्छेको चाहिँ ह्युमन राइट नै एउटा चाहिँ एउटा समस्यामा आउने गरी अथवा चाहिँ राइटको चाहिँ उल्लङ्घन हुनुको लागि चाहिँ भन्दा पनि आफू सरकार चाहिँ यस्तो किसिमको चाहिँ ऊ भएर नरम भएर भनौँ न अब एउटा अनुशासित भएर यस्ता किसिमको गर्नु हुँदैन भनेर तिनीहरूलाई थाहा छ नि त होइन। त्यो नगर्दै त सिधिहाल्यो नि, त्यो कुलिङ पनि के चाहियो, अहिले चाहिँ 2 वर्ष होला, पछि 4 वर्ष होला।
अहिले विवादको विषय बनेको छ नि त्यो बाहेक भन्ने एउटा शब्द थप्दाखेरि जसरी त्यो राज्य व्यवस्था समितिमा थिएन र प्रतिनिधि सभाबाट पारित हुँदा आयो, कुनै बेला सुशील कोइरालाले धर्मनिरपेक्षतामा जाने कुरा निर्णय भएकै थिएन, कहाँबाट आयो मलाई नै थाहा थिएन भनेर भने जस्तै अहिले रामहरि खतिवडाले यो कुरा भएकै थिएन, यो कहाँबाट आयो, कर्मचारी तन्त्रबाट थप्ने काम भयो भनिरहेको छ। यहाँलाई के लाग्छ यही विषयले गर्दा संसदमा अहिले हेर्नुहोस् त भद्रगोल भइरहेछ?
नै अब त्यो कस्तो छ भन्दाखेरि यिनीहरूको चाहिँ के विश्वास गर्न सक्नु, रामहरि खतिवडाले पनि चाहिँ लगाएको पनि हुनसक्छ है। किन भन्दाखेरि त्यहाँभित्र त एउटा चाहिँ ठुलो दबाब पनि छ नि त होइन। तर चाहिँ बढी जसो चाहिँ कर्मचारीहरू पनि सन्तुष्ट छैनन्, यो जबरजस्ती चलाइदिएको चाहिँ हो होइन। त्यही भएर जसबाट भए पनि यहाँ चाहिँ उनीहरूको चाहिँ देखिन्छ, के देखिन्छ भन्दाखेरि चाहिँ त के कसरी गर्दा रहेछन् होइन, यिनीहरू चाहिँ कसरी कस्तो किसिमको चाहिँ ल्याप्स हुँदो रहेछ, कस्तो किसिमको चाहिँ त्यहाँ मान्छेहरू गएका रहेछन्, कति किसिमको चाहिँ नेग्लिजेन्स हुँदो रहेछ भन्ने कुरा यो चाहिँ यसले चाहिँ उजागर गरेको छ। पहिला भन्दा त्यस्तै हो, इभन गिरिजा प्रसादलाई पनि ओहो यो धर्मनिरपेक्ष त थिएन भन्ने किसिमको थियो होइन। त्यस्तै आएर चाहिँ यो उसमा चाहिँ अब त्यो उसले चाहिँ के अरे प्रधानमन्त्रीले चाहिँ सुशील कोइरालाले पनि त्यस्तै किसिमको चाहिँ उ गर्यो, भित्र लुकाएर चाहिँ गरियो। यस्ता किसिमको झालझेलहरूको यो त यो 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 सिस्टम नै यो जालझेलको भयो क्या। अब जालझेलले गर्दाखेरि त्यो जालझेललाई चाहिँ उ गर्नुको लागि अलिकति केही करेक्सन गर्नुको लागि यो चाहिँ एउटा मानव के अरे एउटा चाहिँ अधिकार विरोधी चाहिँ कुरा गरिएको छ, त्यो गर्न पनि चाहिँ त्यहीँभित्र पनि कति जालझेल गरिएको छ। त्यही भएर यिनीहरूको यो भन्दा पनि आवश्यकता अनावश्यकता भन्दा पनि यिनीहरूको चाहिँ चरित्र चाहिँ उदाङ्गो भएको छ होइन। वास्तवमा गर्नुपर्ने के त सरकार फेयर हो भनेपछि 100% फेयर हो भनेपछि त्यसको आफ्नै छैन नि, उनीहरू त जे पनि हुन पाउँछ नि त, सक्छ नि। एउटा चाहिँ भनौँ अहिले ओली सरकार नगऱ्यो भने कुनै नजरमा चाहिँ एउटा देउवा सरकारलाई त अर्को होला, अर्को होला, उनीहरूको त एउटा राम्रो मान्छेहरूको जहिले पनि मूल्याङ्कन हुनुपर्छ नि। उसले चाहिँ 2 वर्ष 4 वर्षसम्म चाहिँ त चुप लाएर बस्छ भन्ने कुरो पनि होइन होइन। र चाहिँ क्यापासिटीको चाहिँ मान्छेहरूलाई चाहिँ त्यसलाई चाहिँ आदर गर्दै त्यस्ता मान्छेहरूलाई चाहिँ अवसर पनि दिनुपर्छ, किनभने यो त देशको कुरा हो नि त, कुनैको चाहिँ एउटा नियमको कुरा होइन, नियमले बाँध्न हुन्छ र मान्छेहरूलाई हुँदैन नि। त्यही भएर
अब के यो भिजिट भिसाको विषयले संसद तातिरहेको बेला राप्रपा र रासोपाले बहिष्कार गरेर निरन्तर संसदमा आन्दोलन गरिरहेको बेला ठ्याक्क फेरि यो कुलिङ पिरियड आएर थपिएको छ। कतिपयले भिजिट भिसालाई ढाकछोप गर्नका लागि अथवा ध्यान डाइभर्ट गर्नका लागि यो योजनाबद्ध तरिकाले ल्याइएको भन्छन्, यहाँलाई के लाग्छ?
अब त्यो चाहिँ कसो भन्दाखेरि वास्तवमा यो सरकार नै चाहिँ यही योजनाबद्ध रूपमा चाहिँ आएको छ पहिला नै पनि होइन। अब आज भोलिदेखि चाहिँ अब एउटा झा भन्ने चाहिँ पक्राउ भएका थिए होइन, बेचन झा होइन पक्राउ भएका थिए, उनले सारा चाहिँ थाहा छ होइन, उनको बारेमा चाहिँ होइन यो कुरा चाहिँ सबैले चाहिँ अन्य चाहिँ पक्राउ परेका अन्यहरूले चाहिँ भनिरहेको छन् कि यस्तो यस्तो किसिमको चाहिँ उसमा चाहिँ छ भनेर।
बेचन झा।
उनले पनि यो कुरा चाहिँ अझ उनलेबाट चाहिँ काम भएको उनले चाहिँ उकाल्ने कुरा चाहिँ निश्चित नै थियो, तर जो भोलिपल्ट चाहिँ जेल जाने पर्सिपल्ट जेल जाने सम्भावना हुन्छ त्यस्तोमा चाहिँ लगभग तय थियो भनेपछि भोलिपल्ट ऊ चाहिँ जेल नगएर चाहिँ पुरा सरकारले चाहिँ चलाउने किसिमको यस्तै किसिमको प्रपञ्चबाट जाल जेलबाट चाहिँ चलेको चाहिँ सरकार हो यो होइन। र चाहिँ अहिले पनि अब यो रविका कुराहरू पनि गरिएको छ होइन, यो चाहिँ के भिजिट भिसाको कुरा पनि गरिएको छ, यो पनि जाल जेलकै हो बाबा। त्यो चाहिँ अब एउटा चाहिँ आज चाहिँ ऊ गरेको चाहिँ बेलुका पख उसलाई चाहिँ रातारात चाहिँ उसलाई चाहिँ नियुक्ति चाहिँ अन्त ठाउँमा सरुवा गरिन्छ होइन। त्यसपछि आएर फेरि त्यहाँ आउँछन् अब चाहिँ कुनै अब चाहिँ तिनीहरूको इन्भेस्टिगेसनको कुरा आउँछ, त्यहाँका चाहिँ पुलिस प्रहरीहरूलाई चाहिँ मुख्य अब इन्भेस्टिगेटरहरूलाई चाहिँ सरुवा गरिन्छ होइन। यसमा चाहिँ उनीहरूको हात थिएन भन्ने कुरो त चाहिँ यो त भन्ने सोच्नै सक्दैन, जसले पनि एउटा लाटो नेपालीले पनि चाहिँ थाहा पाउने हो। तर यस्ताले चाहिँ गर्दाखेरि फेरि अब अहिले भोलि त्यो उसलाई पनि ढाक्नको लागि हो भन्ने कुरा त अब खास नहुन पनि सक्छ, किन भन्दाखेरि सबै ठाउँमा त्यस्तै छ के, किनभने कर्मचारीहरूले पनि चाहिँ असन्तुष्टि छन् यसमा होइन। र चाहिँ अब हुनसक्छ उनी पनि अब त्यस्तै किसिमको चाहिँ अब कतैबाट दबाब आएर हो कि त्यो गरेको होइन, यिनीहरूको उसमा त बुझि नसक्नु छ यिनीहरूको पोलिटिक्स त होइन। त्यही भएर जे भए पनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो सबै चाहिँ मिले मात्र नै हो, आफूलाई ढाकछोप गर्ने के गर्ने मात्रै चाहिँ हो यस्तो किसिमको
अब भिजिट भिसाको विषयलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? जस्तो 64 पछिका गृहमन्त्रीहरू सबै मुछिन्छन् भन्ने पनि छ, प्रचण्ड विपक्षी मोर्चामा भएका प्रचण्ड एकाएक म सत्तारूढ जस्तो पनि छु, म विपक्षी जस्तो पनि छु, मेरो बाध्यता छ भनेर हिजो बेलुकासम्म गृहमन्त्रीको राजीनामा मागेका प्रचण्ड आज बिहान आउँदा ओली देउवासँग चाहिँ मिल्न गएको पनि छ। यो विषय चाहिँ यहाँले कसरी बुझ्नु भएको छ?
नै। त्यही त तिनीहरूको यो चाहिँ त अब यहाँ चाहिँ त उनका चाहिँ समर्थकहरूले कसरी लिने हुन् होइन, यी चाहिँ सबै नेताहरूको उनी मात्रै होइन, होइन। रातारात चाहिँ यो दिउँसोसम्म चाहिँ ओहो यस्तो किसिमको चाहिँ यो चाहिँ हुनै नसक्ने कुरा भन्नुहुन्छ, तर चाहिँ राति चाहिँ अर्कै कुरा भइरहेको हुन्छ होइन। होइन देउवाको कुरा होइन, ओलीका कुराहरू सुनेको छ नि त हामीले होइन। अब अहिले भर्खर चाहिँ आजसम्म पनि प्रचण्डले चाहिँ भनेका थिए कुनै पनि हालतमा उसले चाहिँ राजीनामा दिनैपर्छ भने भोलिपल्ट चाहिँ आएर ओहो हामीले चाहिँ अब यसमा केही छैन भन्ने किसिमको कुरा गरेर, किनभने यो सबै चाहिँ एक वा अर्को तर्फबाट फँसेका छन् होइन।
गृहमन्त्रीले राजीनामा दिनु।
र चाहिँ कसरी हुन्छ यसलाई चाहिँ जोगाउने चाहिँ कुरोमा मात्रै छन् कि यिनीहरू होइन। सत्ता र चाहिँ अब त्यो उसको आम्दानी र सत्ता चाहियो, उनीहरूलाई आम्दानी चाहियो, यो कसरी फुलफिल हुन्छ बस तिनीहरूको मात्रै चाहिँ ध्येय मात्रै छ। यो चाहिँ रुल एन्ड रेगुलेसन फियर यसको चाहिँ कुनै उनीहरूलाई चाहिँ कुनै मतलब नै छैन।
जस्तो रासोपाले यसलाई प्रतिष्ठाको विषय बनाएर विरोध गरिरहँदा रासोपाका कार्यवाहक अध्यक्ष समेत रहेका उपसभापति डिपी अर्यालको सुमिरे भन्ने ट्राभल एजेन्सीले नै भिजिट भिसामा मान्छे पठाउँदो रहेछ। उनी भिजिट भिसामा मान्छे बेचेको, गृहमन्त्रीले बेचेको भनेर नारा जुलुस लगाइरहँदा फेरि उनको ट्राभल एजेन्सीमाथि पनि प्रश्न उठ्यो भने यसलाई अब हेर्नुहोस् त यो कहाँ के हो भन्ने कुरा नै बुझ्न नसकिने भयो क्या।
अब यस्तै छ के होइन। अब त्यहाँ पनि होइन मैले त्यो अर्यालकै बारेमा त म कुरा गर्दैन होइन, कस्तो छ होइन, तर त यो चाहिँ के त सिस्टममा छ कि अलरेडी फिक्स सिस्टम छ, यो चाहिँ एकदम चाहिँ एआई सिस्टम नै चाहिँ छ जस्तो होइन, कि चाहिँ कोही जाने भनेपछि अब यसले यति गर्ने यसले यति गर्ने भन्ने किसिमले सायद तिनी त्यो सिस्टमबाट चाहिँ चोखो रहे होला भन्ने मलाई पनि लाग्दैन होइन। र चाहिँ अब यो चाहिँ अब यस्तो सिस्टम यो चाहिँ त एकदम चाहिँ एउटा कन्टेम्प्टेबल चाहिँ सिस्टम छ।
मान्छेहरूलाई चाहिँ एउटा पैसा लिएर विदेशमा चाहिँ जाने पठाउने। हेर्नुहोस् अहिले चाहिँ अब आएर त्यो उसमा दुबईतिरको चाहिँ फ्लाइटमा चाहिँ 31% 30% चाहिँ अहिले घटिसकेर भनेपछि कति चाहिँ भिजिट भिसामा चाहिँ मान्छेहरू जाँदो रहेछ। तिनीहरू मान्छेहरू चाहिँ त फर्किनेमा चाहिँ 5-10% मात्रै हो, सारा उतैका उतै। यो चाहिँ एक किसिमको चाहिँ उनीहरूलाई दुःख पाउने, कुनै चाहिँ आउन नसकेर चाहिँ आएका हुनन्, कुनै मरे हुनन्, कुनै के गरे हुनन्, यिनीहरू त एउटा बेच्ने काम चाहिँ भएको छ होइन त। त्यही भएर अब यसको यो सरकारहरूबाट यो सिस्टमबाट चाहिँ कहीँ पनि चाहिँ एउटा
खराबी र गडबड कहाँ हो त यो?
त्यही त सिस्टममै भयो, यिनीहरूको चाहिँ नियत नै भएको, नियत भने नि मैले यो दुईवटा तिनवटा चाहिँ कुरा मात्रै कि चाहिँ एउटा चाहिँ पर्सनल बेनिफिट भयो अनि पावर भयो र चाहिँ त्यसपछि आएर सुख सुविधाहरू भए है, यतिमा मात्रै यिनीहरूको ध्यान छ, जनताहरूमा चाहिँ छँदै छैन।
अब यहाँले यो सिस्टम समग्रतामा कुरा उठाइरहँदा यो गणतन्त्रको, यो नेतृत्वको, यो प्रणालीको विकल्पमा आन्दोलन गर्ने एउटा शक्ति थियो, राज संस्था चाहिन्छ भन्ने शक्ति। यस्ता किसिमका उर्वर मागहरू भइरहेको बेला, यस्तो अनुकूलको वातावरण भइरहेको बेला त्यो शक्ति पनि यी कुराहरू जनतामाझ ल्याएर यिनले गरेको दादागिरी, यिनले गरेको भ्रमलुट, जताततै लुट खसोट चलिरहेछ, यो यस्तो भइरहेछ भनेर आफ्नो विकल्प पनि त प्रस्तुत गर्न सकेन नि। खै त राज संस्था चाहिन्छ भन्ने आन्दोलन कहाँ गयो त?
अब यो चाहिँ अब तपाईँले चाहिँ त्यो उसको अस्ति कति वैशाख 15 गतेतिरको चाहिँ चैत्र 15 गतेतिरको हो क्यारे, हो कि वैशाख 15 गते?
होइन, चैत 15मा त त्यस्तो बवाल भयो, जेठ 15मा आएर आन्दोलन सुरु भयो अनिश्चितकालीन भने त्यो पनि तुइयो।
त्यस्तो त्यही त, फेरि
मैले यही प्रश्न उठाएको कि यस्तो विकराल बनेको अवस्थामा त आन्दोलन आह्वान मात्रै गर्दा पनि परिवर्तन हुनुपर्ने हो नि त, किन हुन सकेन?
अब यो चाहिँ कस्तो भन्दाखेरि त्यो एउटा आन्दोलनको पनि प्रक्रिया हुन्छ होइन, र त्यसको तयारी हुन्छ के होइन। अब यहाँ चाहिँ तयारी नै चाहिँ पुगेन र चाहिँ प्रिपरेसनहरू चाहिँ होइन, त्यसको चाहिँ सही डिजाइनहरू पनि चाहिँ भएन, त्यसले गर्दाखेरि चाहिँ त्यो तुइएको। वास्तवमा अब होइन यो चाहिँ छँदै छैन भनेर मान्छेहरू त्यसको चाहिँ त्यसलाई चाहिँ अब फर्गेट गरेर चाहिँ गरेको होइन, मान्छेहरू चाहिँ छन् त्यसमा, तर यति मात्रै हो कि जुन अगुवाई गरे तिनीहरूले चाहिँ एउटा त्यहाँ पनि बेनिफिटको कुरा रह्यो है, पार्टीगत होस् अथवा चाहिँ पर्सनल होस् है, र चाहिँ आफ्नै चाहिँ एउटा नेतागिरी चाहिँ गर्ने किसिमको चाहिँ भयो। अब जुन आवश्यकता र चाहिँ सही तौर तरिका थियो त्यो चाहिँ भनिएन, आकलन पनि गरिएन होइन।
के कारणले हुन सकेन?
एउटा चाहिँ एउटा आन्दोलन भनेको जस्तो हुन्छ अलिकति रिगरस छ भन्नु चाहिँ अलिक लामो समयसम्म हुनुपर्छ, एकै दिनको आन्दोलन नै सारा चाहिँ उल्टाइदिने भने जस्तो चाहिँ कुरा गरियो, वास्तवमा चाहिँ त्यो चाहिँ त्यो होइन होइन।
त्रुटि कहाँ भयो, गल्ती कहाँ भयो?
त्यो त्रुटि
राजा ज्ञानेन्द्रले फागुन 6 गते निकालेको वक्तव्य र राजा ज्ञानेन्द्र फागुन 25 गते काठमाडौँ आउँदाको अवस्थाको स्थिति हेर्ने हो भने त्यति बेलासम्म बडो गजब थियो, माहौल राम्रो थियो, तर एकाएक माहौल बिग्रिँदै गएर अन्ततोगत आन्दोलन तुइयो।
त्यही त भने उनीहरूको त्यो जुन जसले चाहिँ आन्दोलन, त्यही त आन्दोलन सुरु गरे, जसले आन्दोलन सुरु गरे, जसले अगुवाई गरे, त्यसको चाहिँ एउटा सुरुवाती पनि चाहिँ एउटा वेल अर्गनाइज रूपमा चाहिँ भएन र चाहिँ ल गरिसक्दाखेरि पनि के भयो त भन्दा चाहिँ त यसको चाहिँ बेनिफिट आफूले लिने, श्रेय आफूले लिने, सफल हुने हो कि हुने होइन थाहा छैन।
उनीहरू भनेर यहाँले इङ्गित गरे कसलाई?
सुरुमा चाहिँ अब एउटा श्रेयको चाहिँ कुरा छ होइन। यस्ता कुराले गर्दाखेरि चाहिँ एक त प्रिपरेसन नै भएन, दोस्रो कुरो अब त्यति भएकोमा पनि अब श्रेय लिने खोज्ने, त्यसपछि आएर नभएपछि तुरुन्तै चाहिँ अब अलिकति केही भएन, एउटा सानो कसैले चाहिँ यस्तो भएन उस्तो भएन भनेको थियो, ल एकचोटि स्थगित पनि गरिदिए होइन। त्यो भनेको चाहिँ बिना प्रिपरेसन भन्ने कुरा होइन।
बर्खाले पनि त साथ दिएन भन्ने कुरा आयो नि त।
वैशाख जेठमा नै, जेठको चाहिँ कति गते 21-22 गते उनीहरूले चाहिँ तयाहाले नि होइन, 2-4 दिनमै चाहिँ त्यो त त्यस बेला बर्सात आइसकेका थिएन।
त्यो बर्सातको समयले पनि
यसको मतलब तिनीहरूको एउटा प्रिपरेसन चाहिँ राम्रो थिएन, आकलन गर्न पनि सकेनन् र चाहिँ अब लिडिङ पनि राम्रो भएन भन्ने कुरा, यो दुई तिनवटै कुरा छ त्यसमा।
यसले गर्दा गणतन्त्रवादीहरू चाहिँ ढुक्क भए र नेपालमा जनताले राज संस्था खोजेको होइन रहेछ, केही सीमित मुठीभरका मान्छेले राज संस्था खोजेका रहेछन्, गणतन्त्रै चाहने मान्छे धेरै रहेछन् भनेर उनीहरूले राजावादीको खुट्टी हेरेर पत्याइयो भन्छन् नि, यो कुरालाई के भन्नुहुन्छ?
त्यो चाहिँ होइन, तिनीहरूले यदि त्यस्तो किसिमको चाहिँ एउटा आकलन गर्छन् र त्यही किसिमको चाहिँ बिहेभियर चाहिँ गर्छन् भनेपछि यसले चाहिँ न तिनीहरूलाई राम्रो हुन्छ न देशलाई चाहिँ राम्रो हुन्छ होइन।
के हो त सत्य कुरा?
सत्य कुरा त के हो त भन्दाखेरि चाहिँ जनता चाहिँ एउटा फेयरनेस चाहन्छन् होइन, शान्ति चाहन्छन्, उन्नति चाहन्छन्, समुन्नति चाहन्छन् होइन, र चाहिँ त्यो कुरा हामीहरूको धर्म, हामीहरूको राज संस्था बिना सम्भव छैन भन्ने कुरा उनीहरूलाई चाहिँ थाहा छ, राम्रैसँग थाहा छ।
खै त त्यो स्थिति देखेन, जनता आएन।
तर अब चाहिँ के हो भन्दाखेरि त्यही त तिनीहरूले चाहिँ लिड गर्ने होइन र चाहिँ प्रिपरेसन गर्ने अब राम्रो किसिमको चाहिँ भएन, इन टाइममा गर्नुपर्ने थियो, कोही केसैका प्रतिलाई कोही चाहिँ अब राशि हुन लाग्यो,
त्यही त भने अब त सक्यो नि त, तुइयो नि त।
अब नै आउला नि त, त्यो समय चाहिँ फेरि आउला होइन, समय त चाहिँ आउँदैन नि त। यो त
मौका आउँछ पर्खिँदैन, समय आउँछ पर्खिँदैन भन्ने त छ नि त। सधैँभरि समयले पर्खेर बस्छ र यिनीहरूले ल्याउँछन् भनेर।
होइन, त्यो कुरो त भन्दाखेरि चाहिँ सिचुएसनको कुरा हो नि त, होइन? यो चाहिँ आएर सिचुएसन चाहिँ एकदम चाहिँ नराम्रो नराम्रो चाहिँ हुने, आज नभयो भने त्यो नराम्रो कुरा त भोलि त चाहिँ डाउनफल हुन्छ हुन्छ नि त, होइन? त्यो नराम्रो कुरालाई नराम्रो कुरा त न
तर धैर्यताको बाँध पनि हुन्छ नि। जनतालाई आज सडकमा आऊ भनेको छ, होइन आज आन्दोलन हुँदैन भनेको छ, बर्खा लाग्यो घर जाऊ भनेको छ, सरकारसँग हामी यहाँ आन्दोलन गर्छौँ भनेर सोधेको छ, सरकारले गर भनेपछि गरेको छ, नगर भनेपछि फर्किएको छ। यस्तो आन्दोलनले पनि व्यवस्था परिवर्तन हुन्छ डाक्टर साहब?
अब जस्तो छ नि अहिले जुन सरकारी पक्षबाट जुन एउटा चाहिँ प्रजातन्त्रको नाममा चाहिँ एउटा डिक्टेटरसिप लागू चाहिँ गरिएको छ नि, होइन? र चाहिँ डिक्टेटरसिप मात्रै होइन, त्यहाँ त पर्सनल बेनिफिटको कुरा छ, होइन? यो घुसखोरीको कुरा छ, एउटा चाहिँ सारा मेकानिजम आफ्नो पक्षमा चाहिँ ढालिएको कुरा छ। यो त चाहिँ महा डिक्टेटरसिप हो नि त। सम्पूर्ण उसमा चाहिँ आफूले जे गर्दै पनि हुने, तर चाहिँ कसैले छुन पनि नसक्ने भनेपछि यो डिक्टेटरसिप त यो त ढिलो चाँडो त चाहिँ जान्छ जान्छ नि। त्यही भएर यसलाई चाहिँ यो अर्थमा चाहिँ लगाउन मिल्दैन,
जान त जान्छ, तर राज संस्थै आउँछ भन्ने के ग्यारेन्टी त फेरि?
होइन? त्यसपछिको त अल्टरनेटिभ त चाहिँ होला नि त, के होला अब त्यसमा चाहिँ अब त्यो राष्ट्र पनि हुनसक्छ अथवा अरू पनि हुनसक्छ अथवा फेयर डेमोक्रेसी पनि हुनसक्छ, होइन? जे पनि हुनसक्छ।
जस्तो बरु यो दौरान इरान र इजरायलको लडाइँ भइरहँदा झन्डै इरानमा बरु राजा फर्के, त्यो सम्भावना बरु देखियो।
तर
अब फर्किन्छन् फर्किँदैनन् त्यो फेरि अर्को हिसाबमा गइसक्यो त्यहाँको लडाइँ। त नेपालमा त त्यो अवस्था देखिएन भन्ने मेरो प्रश्न रह्यो कि।
अब यो छ नि, अब यहाँ चाहिँ त कस्तो छ भन्दाखेरि चाहिँ त यो फेयरनेस होइन, यो राजाको चाहिँ किन यो राजा हो, होइन? उसको चाहिँ कसरी उसले चाहिँ शान्ति ल्याउन र चाहिँ जनताको भलाइ देशको भलाइ चाहिँ गर्छ भन्ने कुरा चाहिँ आकलन छैन, केही छैन। एउटा कोरा सिद्धान्त, कोरा भनेको चाहिँ एउटा चाहिँ अबुझ खालको चाहिँ सिद्धान्त चाहिँ लिएर, होइन? त्यसैको पछाडि यो चाहिँ कुनै जन्मको चाहिँ भरमा चाहिँ राजा हुने हो र यस्तो हुने हो र भनेर चाहिँ किसिमको चाहिँ कुरा गर्छन्, होइन? त्यो भनेको चाहिँ अब चुनाव चाहिँ म भन्छु। जस्तो त्यो बुझेको भनेको त कस्तो भन्दा नि अस्ति पनि मैले भनेको थिएँ के अरे चाहिँ यो पशुपतिको चाहिँ ढुङ्गा भनेको ढुङ्गा त हो, त्यसलाई चाहिँ कसले गर्दैन, एकचोटि कसैले कसैले भने नि यसलाई फालिदियो हुन्छ, यस्तो गरिदियो उस्तो, तर त्यो पशुपतिको ढुङ्गो फाल्ने बित्तिकै अब यो देश भनौँ न यो चाहिँ यो संस्कृति, त्यो हिन्दू संस्कृति, यो चाहिँ सनातन संस्कृति रहन्छ कि रहँदैन? यो सनातन संस्कृति यस्तो संस्कृति हो जुन चाहिँ विश्वले अलि बिस्तारै यतातिर चाहिँ ढल्किरहेको छ, आइरहेको छ, खोजी नीति गर्दैछ, होइन? यो संस्कृति यस्तो संस्कृति हो, त्यस बेला नै, होइन, त्यस बेला नै यो उसमा चाहिँ त जस्तो उदाहरणको लागि एउटा चाहिँ यो पृथ्वीले चाहिँ एउटा साउन्ड चाहिँ गर्ने चाहिँ एउटा ओम भन्ने चाहिँ साउन्ड चाहिँ निकालिरहेको छ, त्यो हजारौँ हजार वर्ष पहिला चाहिँ उसले यो संस्कृतिले चाहिँ थाहा पाइसकेको कुरा हो। र चाहिँ यो जुन अहिले जुन मोडर्न साइन्स भनेको छ 1967 जस्तो लाग्छ, 1967मा बल्ल थाहा पायो कि ए यो पृथ्वीले चाहिँ एउटा आवाज निकाल्दो रहेछ भन्ने कुरा थाहा पायो। अरू कुरा चाहिँ जस्तो अब म्याथमेटिक्स भन्ने कुरा हेर्नुहोस्, म्याथमेटिक्स भन्ने चाहिँ अब हजारौँ 3000 4000 वर्ष पहिला ए त्यसै त्यो क्यालकुलस होइन, यता ठुला ठुला किसिमको चाहिँ म्याथमेटिक्स थिए, होइन? जुन म्याथमेटिक्स त्यसलाई आधार लिएर चाहिँ अहिले अहिले म्याथमेटिक्स चाहिँ विकास चाहिँ भइरहेको छ, होइन? त्यस्तै किसिमको चाहिँ आएर एस्ट्रोलोजीको कुरा छ, उसै बेला चाहिँ हाम्रो नौ ग्रहको कुरा त्यसै बेला पत्ता लागेको छ, होइन? त्यसैको आधारमा बारको कुरा हेर्नुको यो सबै चाहिँ यसलाई फलो भइरहेको छ। अब इभन आइडिया पनि अहिले जुन नेवार पश्चिमको जगतमा जुन नयाँ किसिमको चाहिँ आइडियाहरू चाहिँ आउँछ नि, यसको चाहिँ आधारमा चाहिँ आइरहेको छ क्या है। अब जस्तो उनीहरूले चाहिँ म्याक्स मुलर त्यसको चाहिँ यो उसलाई चाहिँ यो ओरिएन्टल भन्नाले चाहिँ इस्टर्न हामीहरूको जुन छ नि हिन्दू वैदिक सरी सनातन चाहिँ जुन संस्कृतिको जुन छ नि हाम्रो टेक्स्टहरू त्यहाँको आइडियाहरूलाई चाहिँ अलिकति चाहिँ पश्चिममा लैजानको लागि चाहिँ यो म्याक्स मुलर भन्नेको चाहिँ बढी चाहिँ हात छ। त्यही भएर नै जर्मनमा अहिले चाहिँ 12-13वटा चाहिँ संस्कृत युनिभर्सिटी चाहिँ छन्, होइन? त्यसैको उसबाट इन्फ्लुएन्स चाहिँ फेरि युरोपमा गयो, युरोपबाट चाहिँ पश्चिममा गयो, होइन, अमेरिकातिर यस्तो किसिमको चाहिँ भइरहेछ, होइन? सारा त्यहाँका चाहिँ दिग्गज दिग्गज मान्छेहरू यतातिरबाट चाहिँ इन्डिरेक्टली अथवा डिरेक्टली यताबाट इन्फ्लुएन्स भएर गइरहेछ। भनेपछि यो कुरालाई चाहिँ नबुझ्ने, होइन, एउटा चाहिँ ओहो यो चाहिँ गरिबहरूलाई चाहिँ यस्तो सोच्छ, यस्तो यस्तो कारणले सोच्छ, तिनीहरूको चाहिँ यो धनीहरूलाई नामूल गर्नुपर्छ भन्ने किसिमको नामूल भन्ने बित्तिकै एउटा ठुलो चाहिँ एउटा भनौँ चाहिँ एउटा मानवहरूलाई चाहिँ इन्कार गरेको हो त नि। त्यस्तो किसिमको चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ कसरी हुन्छ चाहिँ मिलाउन चाहिँ उ गरेर, होइन, त्यसलाई चाहिँ त्यस्तो किसिमको सिद्धान्त लिएर चाहिँ हामीहरूको उसलाई आएर राम्रोसँग अध्ययन नगरी नबुझिकन चाहिँ आएर यो यस्तो भनेको यो चाहिँ अब जन्मै सिद्ध चाहिँ ऊ हुँदैन। तपाईँ पनि त कसैको जन्म भएर त तपाईँ चाहिँ अब कोही चाहिँ कोइराला भयो होला, कोही चाहिँ अर्को भयो होला, कोही अर्को भयो होला, नाम नभएको त होइन नि त, होइन?
ओलीजी नाम नभएको भएन त होइन नि, तपाईँको बुवाको आधारको लागि त उहाँ चाहिँ एउटा ओली चाहिँ होइन ऊ हुनुभयो होइन, त्यो पनि त एउटा चाहिँ वंश परम्परा हो होइन। यस्तै किसिमले चाहिँ आएर होइन अब त्यसै अब राम्रोसँग नगरिकन र फेरि मैले अब तपाईँले यो उसमा चाहिँ भनिरहनु, मैले चाहिँ यसो अहिले इरानको कुरा पनि लिएर आउनुभयो, त्यहाँ पनि कुनै बेला राज संस्था थियो, राज संस्था चाहिँ गइसकेपछि त्यहाँ चाहिँ अहिले के आयो त, डेमोक्रेसीको नाममा अहिले डिक्टेटरसिप आयो नि त है।
राज संस्था।
त्यो के उसो भए चाहिँ त के चाहिँ त्यो राज संस्था जाँदैमा फेरि चाहिँ फेयरनेस हुँदो रहेछ। त्यस्तै किसिमको जस्तो इरानमा डिक्टेटरसिप छ अहिले, त्यस्तै किसिमको यहाँ पनि त डिक्टेटरसिप छ नि त। सबै कानुन चाहिँ आफ्नो हातमा, सबै जति
तर यहाँ धर्म गुरुले त चलाएको छैन नि। यहाँ त जनताको छोरो राष्ट्रपति हुन्छ, जनताको छोरी राष्ट्रपति हुन्छ होइन र? गणतन्त्र पो राम्ररी चलाउन सकेनन्, व्यवस्था पो राम्ररी चलाउन सकेनन्, तर व्यवस्था त सुन्दर हो नि।
होइन, त्योभन्दा पनि डिक्टेटरसिप बढ्ता भयो। उसले चाहिँ त कम्तीमा चाहिँ धर्मको नाममा उसले चाहिँ फेयरनेस त लिएर आउला नि त होइन, अर्डर त लिएर आउला नि त। अहिले त के को अर्डर के को लागि त भन्दाखेरि चाहिँ यो उसको नाममा संविधान यस्तो गराइयो कि चाहिँ आफैलाई मात्रै चाहिँ हुने, यसलाई कसैले छुनै नसक्ने भनेपछि त्यो त महा डिक्टेटरसिप भयो नि त होइन र भने। जस्तो अहिले त्यही चैत्र 15 को कुरा हो, त्यस बेला चाहिँ त सामान्य जनप्रदर्शन मात्रै त हो नि, त्यसमा आएर मान्छेहरू उभिरहेका मान्छेहरूलाई त्यही नगरेकन असंलग्न मान्छेहरूलाई चाहिँ पत्रकारहरूलाई चाहिँ आगो लगाएर मारेको छ, के गरेर मारिएको छ होइन, त्यहाँ उसमा चाहिँ गएर उठ्दा उठ्दै चाहिँ हिँड्दा हिँड्दै त्यसै उभिँदा उभिँदै चाहिँ बाटोमा चाहिँ मारेको छ होइन, त्यस्तो किसिमको गरेको छ, अक्सर त्यो अवसर ग्यास चाहिँ अब छोडेको छ। त्यो भनेको चाहिँ त यसमा त मैले चाहिँ त्यो उसमा पनि 46 सालमा पनि देखिनँ, 63 पनि देखिनँ, 46 सालमा म देख्दैन, 63मा कस्तो थियो मैले अलिक बिर्सेको छु होइन। र चाहिँ त्यस बेला पनि 63मा राजाको कालमा पनि राजाले पनि गरेका होइनन्। त्यस बेला थियो यत्रो यत्रो मान्छेहरू थियो, कसै काहीँ रोकटोक चाहिँ थिएन, आए जता आए फेरि मान्छेहरू माओवादीले के भनेको थियो, आऊ आऊ आऊ, आएन भने हामी चाहिँ यस्तो गर्छौँ, तिमीहरूको चाहिँ रेकर्ड राख्छौँ भन्ने बित्तिकै मान्छे चाहिँ त्यो उम्लिएर चाहिँ आएका हुन्थ्यो तिनीहरू होइन। र त्यो 46 सालमा पनि त्यस्तै किसिमको मान्छे चाहिँ भुटानबाट लिएर आइएको थियो, इन्डियाबाट लिएर आएको थियो, लिएर आइएको थियो होइन। त त्यस बेला पनि त्यो थाहा पाउँदा पाउँदै पनि इभन चाहिँ त्यस बेला गभर्मेन्टलाई थाहा थियो कि यिनीहरू भुटान, जस्तो एकचोटि चाहिँ मरिचमानले चाहिँ के गर्यो भने त्यहाँ उसमा भक्तपुरमा चाहिँ आन्दोलन हुँदाखेरि चाहिँ फोहोर लगाएछन्, पक्रेछन्, पक्रिँदाखेरि त जम्मै चाहिँ भुटानी परेछन् होइन। अब यस्तो किसिमको चाहिँ आएर बाहिर बाहिरबाट लिएर आएर चाहिँ गरिएको छ होइन। तैपनि चाहिँ अब तिनीहरूलाई गर्न दिइयो नि, तर अहिले चाहिँ सामान्य त्यति हुँदाखेरि पनि गर्छ भने त त्यो त चाहिँ एकदम नराम्रो कुरा नि। जबकि संविधानले लिएको चाहिँ आफ्नो चाहिँ एउटा विचारहरू राख्न चाहिँ स्वतन्त्र रूपमा चाहिँ राख्न चाहिँ पाउँछ भन्ने कुरा त स्वतन्त्र हुन्छ नि त्यो त एन्टी
तर संविधानविदहरूले के भन्छन् भने यो राज संस्था भनेको चाहिँ अहिले गणतन्त्रको संविधानको व्याख्या गर्नेहरूले जुन कुरालाई जनताले नै अस्वीकार गरेको विषय, छलफलको विषय पनि होइन, यो बारेमा छलफलै गर्न हुन्न भन्छन् त।
त्यही त कुरा छ त होइन। यो चाहिँ त अब एउटा यो भनेको चाहिँ होइन त्यो किसिमको चाहिँ अब जुन हिन्दुइजम होइन अथवा वैदिक सनातन भन्यो, यो चाहिँ ओहो यो चाहिँ 3000, 5000, 10,000 वर्ष, 40,000 वर्ष पहिलाको हो, यो त्यस बेलाको पनि चाहिँ अहिले चाहिँ उ गर्न भने जस्तै हो के होइन। पशुपतिको चाहिँ पनि के कुरा गर्ने हो, त्यो ढुङ्गाको पनि कुरा गर्ने हो भने जस्तै हो क्या त्यो होइन। त्यो त चाहिँ अब बाबा उनीहरूलाई कुरा गर्न मन लाग्दैन होला भनेर के चाहिँ जनताहरूलाई अरूलाई चाहिँ कुरा गर्न चाहिँ नगर्ने होइन। म चाहिँ अब तपाईँले चाहिँ कुरा उठाइसक्नु भएको छ, मैले चाहिँ एक दुईवटा चाहिँ मैले आज यसो चाहिँ एउटा हिस्ट्री हेरेको थिएँ कि स्पेनको हिस्ट्री होइन, र चाहिँ मैले यो कुवेत सरी इरानकै पनि चाहिँ मैले हिस्ट्री हेरेँ होइन।
भनिदिनुहोस् त।
यसमा चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ यो इरानमा चाहिँ 5औँ शताब्दीदेखि चाहिँ राजतन्त्र रहेछ क्या है। 5औँ शताब्दीदेखि चाहिँ अब 17औँ शताब्दीसम्म चाहिँ विभिन्न राजाहरू चाहिँ भए होइन, डाइनेस्टी चेन्ज चेन्ज चाहिँ हुँदै भयो, तर राजा चाहिँ रहिरह्यो होइन। अनि त्यसपछि आएर 1808देखि 1803मा त्यस बेला चाहिँ नेपोलियन बोनापार्ट भन्ने चाहिँ राज संस्थालाई चाहिँ अलिकति मिनिमाइज गरेछन् होइन। त्यसपछि त्यहाँ चाहिँ
इरानमा
स्पेनको कुरा गर्दैछु म, स्पेनमा 5औँ शताब्दी चाहिँ देखि राजतन्त्र रहेछ होइन, र चाहिँ 17औँ शताब्दीसम्म चाहिँ होइन छन्।
अहिले पनि त राजा छन् नि स्पेनमा त।
अनि अनि त्यसपछि 1808देखि 1813मा नेपोलियन बोनापार्ट भन्नेले अनि त्यो राज संस्था चाहिँ अलिकति चाहिँ कन्ट्रोल गरेछन् होइन। अब राजसंस्थालाई हटाएर आफ्नो ब्रदरलाई चाहिँ आफ्नै भाइलाई चाहिँ राजा बनाएछन् होइन। अब चाहिँ त अब उसको चाहिँ त एउटा मोनार्की पुरानो थियो र उसको जिन नै यो देशको चाहिँ संरक्षण र चाहिँ जनताहरूको भलाइ गर्नुपर्छ भन्थ्यो, तर ब्रदरलाई आफ्नो भाइलाई चाहिँ राजा चाहिँ गराइसकेको भए त त्यहाँ त फेरि असन्तुष्टि चाहिँ आयो, उसले गर्न पनि सकेन, जनता पनि असन्तुष्टि आयो होइन। त्यसपछि त्यहाँ फेरि वार सुरु भयो हेर्नुहोस् है होइन, अलिकति चाहिँ वार सुरु भइहाल्यो। त्यसपछि आएर अनि 1813मा चाहिँ फेरि राजालाई चाहिँ रेस्टोरेसन चाहिँ गरियो है, राजा उसमा चाहिँ आएर फेरि त्यहाँदेखि चाहिँ फेरि 13देखि 1868सम्म फेरि चाहिँ त्यहाँ राजाहरू चाहिँ रहे।
1868देखि 1874सम्म पनि त्यहाँ एउटा यो चाहिँ एक्सपेरिमेन्टल चाहिँ पिरियड रहेछ क्या होइन। 1868देखि 1800 उसमा पनि के रहेछ भन्दाखेरि एउटा चाहिँ एक्सपेरिमेन्टल पिरियडमा रहेछ। त्यो उसमा चाहिँ 1873मा चाहिँ त्यहाँ के भएछ भन्दाखेरि एक वर्षको लागि चाहिँ नै राजा हटाइएछ, तर त्यो एकै वर्षमा चाहिँ सिद्धियो। फेरि चाहिँ उसले उ गर्नु त्यो डिसअर्डर आइहाल्यो। फेरि चाहिँ 1875देखि होइन फेरि चाहिँ राजसत्ता आयो। फेरि 1800 चाहिँ 86सम्म चाहिँ एउटाले गर्यो, अनि 1874देखि 1885सम्म चाहिँ एकजनाले चाहिँ गरे। त्यो 1885देखि 1901सम्म चाहिँ अर्कोले चाहिँ गरे होइन। 1874देखि 1931सम्म चाहिँ त्यहाँ राजतन्त्र नै रहेको छ। फेरि 1931देखि चाहिँ त्यहाँ अलिकति फेरि राजालाई चाहिँ इस्टाब्लिस स्पेन होइन 1814देखि 1874देखि 1875मा चाहिँ राजा हटायो। त्यहाँ चाहिँ अब फेरि आन्दोलन सुरु भयो होइन, र चाहिँ डिसअर्डर सुरु भयो, र चाहिँ एकै वर्षमा फेरि राजसत्ता पुनर्स्थापना भयो र चाहिँ स्टेबलाइज गरियो होइन। त्यसपछि आएर यो चाहिँ 1931देखि 1939सम्म पनि एउटा चाहिँ फेरि एक किसिमको 1931मा चाहिँ मोनार्की एबोलिस्ड है। अब त्यहाँ 1931मा चाहिँ मोनार्कीलाई चाहिँ एबोलिस्ट फेरि गरिएको छ। फेरि त्यहाँ डिक्टेटर अब त्यो डिक्लेयर रिपब्लिक चाहिँ भएको छ। अनि दोस्रो चाहिँ रिपब्लिक चाहिँ भयो त्यो एकचोटि। पहिला चाहिँ 1874देखि 1875सम्म चाहिँ एकचोटि रिपब्लिक भयो, अनि त्यहाँ चाहिँ डिसअर्डर भयो, जुन त्यहाँ आन्दोलन भयो भनौँ न, यता नराम्रो भयो, फेरि चाहिँ एकै वर्षमा चाहिँ भइहाल्यो। त्यसपछि 1931मा पनि चाहिँ एउटा रिपब्लिक चाहिँ ऊ भएछ। त्यसपछि फेरि तुरुन्तै सिभिल वार सुरु भइहाल्यो है। हेर्नुहोस्, 1936देखि 1939सम्म चाहिँ सिभिल वार चाहिँ सुरु भयो होइन। त्यसपछि आएर नेसनलिस्टहरूले फ्रान्सिसको चाहिँ भन्ने चाहिँ एउटा त्यो उसमा चाहिँ त्यो वार नेसनल वार एउटा चाहिँ नेसनलिस्ट वार चाहिँ सुरु भयो। नेसनल चाहिँ के अब यो फ्रान्को भन्नेले चाहिँ जितेछन्। अनि उनले चाहिँ के गरे, डिक्टेटरसिप लागू गरे। उनी त अब एउटा चाहिँ एउटा आन्दोलन भयो, सिभिल वारबाट आएका हुन्, राष्ट्रियताको नाममा चाहिँ आन्दोलन, तर उनी नै डिक्टेटर भयो फेरि होइन। 1900 डिक्टेटर भयो, 1939देखि 1968सम्म होइन उनी चाहिँ रहे त्यहाँ डिक्टेटरको रूपमा रहे। फेरि चाहिँ 1968मा चाहिँ फेरि पुरानो राजाको नाति है, 1900 चाहिँ यो कसो 1968देखि 1886देखि 1931सम्म राजा भएका रहेछन्। तिनका नाति त्यो एल्फोन्सो भन्ने रहेछ, तब किङ एल्फोन्सो भन्ने चाहिँ 13औँ होइन, उनको चाहिँ अब नातिलाई ल्याएर चाहिँ 1831 त्यहाँ आएर चाहिँ होइन उसमा चाहिँ 1968मा त्यो उसको चाहिँ कसको सक्सेसर गरिएको थियो भन्दाखेरि फ्रान्सिसको भन्ने त्यहाँ डिक्टेटर थियो, उसले जितेको थियो। त्यो 1968मा फेरि उसको चाहिँ राजाकै नाति आएछ। त्यो राजाको नातिले फेरि चाहिँ के माग भयो त भन्दाखेरि 1975मा राजाको चाहिँ फेरि त्यसलाई तपाईँ अब राजा नै हुनुहोस् भनेर जनताले माग गरेपछि ऊ चाहिँ फेरि राजा रिस्टोर भयो, फेरि तेस्रो पटक चाहिँ राजा रिस्टोर भयो। र चाहिँ अब त्यसपछि आएर चाहिँ उसले विभिन्न सुधारहरू चाहिँ गर्दै हो। अहिले चाहिँ उसको छोरा होइन, त्यही उसको चाहिँ छोरा चाहिँ आएर चाहिँ राजा छन्। उनको चाहिँ छोराको नाम जुन कार्लोस भन्नेले 1975देखि 2014सम्म गरे। त्यसपछि अब रेस्टोरेसन होइन, त्यसपछि आएर स्पेन टु अब उसले चाहिँ के गरे त भन्दा अब डेमोक्रेटिक उसमा चाहिँ लए होइन। त्यसपछि कन्स्टिट्युसनल मोनार्की भयो, त्यस बेलामा उनी चाहिँ कन्स्टिट्युसनल मोनार्की भए होइन। त्यसपछि आएर स्पेनलाई चाहिँ डेमोक्रेटाइजेसन चाहिँ गरे होइन। त्यसपछि आएर पल्लवी अब 14 अनि फालिप सिक्स्थ भन्ने चाहिँ 2014देखि अहिलेसम्म चाहिँ राजा छन् स्पेनको। भनेपछि त्यहाँ जब जब चाहिँ राजा छैन भन्ने मैले भन्न खोजेको के भन्दाखेरि जब जब चाहिँ राजा छैनन् तब तब त्यहाँ चाहिँ एकदम आन्दोलन चाहिँ भएको छ। राजालाई फालिएको छ, तर के आएको छ त्यहाँ डिक्टेटरसिप आएको छ क्या होइन। चाहे चाहिँ त्यो 1874मा चाहिँ आओस्, चाहे चाहिँ 1936तिर आओस् होइन है, जब जब चाहिँ राजा फालेको छ, चाहे चाहिँ 1808मा आओस्, 1808मा होस् होइन, त्यहाँ चाहिँ जब जब चाहिँ राजा फालिएको छ, तिनचोटि फालियो, तर तिनैचोटि चाहिँ डिक्टेटरसिप आयो र चाहिँ अहिले चाहिँ राज संस्था चाहिँ लिड गरिरहेको छ। त्यसपछि मैले उसो भए चाहिँ यो चाहिँ इरानको पनि कस्तो छ भनेर चाहिँ मैले चाहिँ यसो चाहिँ हेरेँ होइन। अब इरानको चाहिँ अब कस्तो छ त भन्दाखेरि चाहिँ त यो पल्ला अब मैले इरानको चाहिँ अब त्योभन्दा पहिला कसरी छ मैले चाहिँ उ गरिनँ होइन, र चाहिँ हेरिनँ। र चाहिँ अब 1979मा चाहिँ इरानी राजा होइन, पहिला चाहिँ मोहम्मद रेजा शाह पल्लवी भन्ने चाहिँ राजा रहेछन् त्यहाँ होइन।
रेजा
उनले चाहिँ कस्तो राज संस्था चाहिँ चलाएका रहेछन् भन्दाखेरि चाहिँ यो चाहिँ सेकुलर राज, सेकुलर सिस्टम के राजा भनेको जहाँ पनि सेकुलर हुन्छ क्या, सेकुलर भनेको सबैलाई चाहिँ welcome हुन्छ, किनभने धर्मनिरपेक्ष।
भनेको धर्मनिरपेक्ष।
जस्तो हुन त ऊ मुस्लिम हो, हुन त ऊ चाहिँ भन्नाले त्यहाँ मुस्लिम पपुलेटेड चाहिँ अब हाई पपुलेसन छ, मुस्लिम छ होइन, मेजोरिटी हाई मेजोरिटी छ, इभन then होइन त्यहाँ अरू पनि त छन् त।
मुस्लिमै हो,
त्यही भएर उसले चाहिँ उसको चाहिँ यद्यपि उसलाई चाहिँ मुस्लिमहरू चाहिँ अब त्यो उ गर्दा छन् त, तरै पनि उसले चाहिँ उसमा इसेन्समा चाहिँ ऊ चाहिँ सेकुलर किसिमको राजा। अनि उसले के गर्यो त भन्दा चाहिँ त महिलाहरूलाई चाहिँ बुर्का लगाउन उसले चाहिँ छुटाइदियो, उसले चाहिँ स्कर्टहरू लगाउन चाहिँ गराएको रहेछन् होइन, एकदम खुसी हाँसी खुसी। त्यसपछि आएर महिलाहरूलाई चाहिँ एजुकेसन एकदम चाहिँ उनलाई चाहिँ फ्री एजुकेसनहरू एकदम चाहिँ प्रमोट गरेछन्। त्यही भएर अहिले त्यसैको देनले होला सायद अहिले महिला इरानमा अझै पनि महिलाहरूको चाहिँ एजुकेटेड महिलाहरूको सङ्ख्या चाहिँ धेरै छ, जुन उनले चाहिँ सुरु गरेका हुन् होइन। अनि चाहिँ आएर यो अनि त्यसै डेमोक्रेटाइजेसन चाहिँ गरे होइन। र चाहिँ अब त्यसले गर्दाखेरि चाहिँ यो जुन चाहिँ महिलाहरूको बुर्का गर्ने, शिक्षा दिने यस्ता कुरा चाहिँ धार्मिक गुरुहरूलाई चाहिँ मन परेन। त्यसमा चाहिँ यो आयतुल्ला खमेनीले चाहिँ उसको विरोध गरे। विरोध गरेपछि उसले चाहिँ उनको सरकारले भन्यो, उनले त अब अर्डर त दिएनन्, उनको सरकारले चाहिँ के गरिदियो उसलाई चाहिँ त चाहिँ ऊ चाहिँ भागेर चाहिँ बाहिर गयो होइन। अनि त्यसपछि त्यहाँ चाहिँ अब अलिकति चाहिँ अब धार्मिक गुरुहरूले चाहिँ तिनीहरूले त्यसको चाहिँ विरोध गरे। उनीहरू त सियाहरू चाहिँ उनीहरू चाहिँ होइन त्यहाँ सियाहरू, अनि उनीहरू धार्मिकहरूले बढी जसो गरे। तर त्यस्तो किसिमको चाहिँ होइन छोड्ने संस्था छोड्नै पर्ने चाहिँ उहाँलाई चाहिँ ऊ थिएन होइन, चाहिँ आवश्यकता थिएन। तर एउटा किसिमको विद्यार्थीहरूको आन्दोलनले त्यहाँ चाहिँ सरकारले के गर्दैछ भन्दाखेरि चाहिँ राजाले त अर्डर दिँदैन विद्यार्थीलाई मार भनेर, त्यहाँ चाहिँ केही चाहिँ क्याजुअलिटीहरू चाहिँ भएछ होइन, मान्छेहरू चाहिँ मरेछन्। त्यसले चाहिँ एउटा चाहिँ गराएर फेरि चाहिँ त्यहाँ त्यो धर्मगुरुहरूले कोकोहरूले त्यसको उसमा चाहिँ ठुलो आन्दोलन चाहिँ छेडेछन्। अनि त्यसपछि आएर 1979 जनवरी 16मा उनी चाहिँ देश छोडेर चाहिँ पल्लवी उता चाहिँ गएछन्, अमेरिका चाहिँ गएछन् होइन।
अमेरिका गए।
अनि त्यसपछि आएर उनी चाहिँ उनलाई चाहिँ अब जुन खोमेनी त बाहिरै थिए होइन, फ्रान्समा सायद पहिला भागेर चाहिँ उसमा इराकमा गएका छन्, त्यसपछि फ्रान्समा गएका छन् होइन सायद है, त्यस्तो लाग्छ मलाई। अनि त्यहाँबाट उनी फर्केर आए र चाहिँ उनीलाई चाहिँ जनवरी फेब्रुअरी 1 1779 चाहिँ फेब्रुअरीमा उनी चाहिँ त्यो सत्ता सम्हाले होइन। अब उनी सत्ता सम्हालेपछि चाहिँ यस्तो चाहिँ भयो त फेरि अर्को डिक्टेटरसिप सुरु भयो क्या त्यहाँ। त्यहाँ चाहिँ एउटा डेमोक्रेसी, रियल डेमोक्रेसी आएन, डिक्टेटरसिप आयो, रिलिजियस डिक्टेटरसिप चाहिँ आयो। उनी चाहिँ के भयो त भन्दाखेरि चाहिँ त उनीहरूको चाहिँ एउटा डेमोक्रेसी भन्दा जुन एउटा इलेक्सनहरूबाट जुन आउने सरकार हुन्छ त्योभन्दा पनि माथिल्लो तहमा चाहिँ उनी त्यस बेलादेखि नै अहिलेसम्म चाहिँ विराजमान छन् होइन। र चाहिँ त्यस्तै किसिम उनी
भनेपछि नेपालले स्पेन र इरानबाट सिक्नुपर्ने कुरा के छ त?
त्यही त अब जस्तो भनौँ न, जब उनी आए अब उस बेलासम्म पहिलासम्म चाहिँ 1947मा चाहिँ यो के अरे इजरायलको चाहिँ स्थापना भएको नि त, यो 47तिर होइन दियो अब होइन।
48मा
अनि त्यसपछि आएर त्यो त कसले दिएको त भन्दाखेरि चाहिँ त पहिला त त्यो इङ्ल्यान्डको अधीनमा थियो, तिनीहरू अधीनस्थ थियो होइन। उसले चाहिँ त ल यो ठाउँमा चाहिँ अब एउटा यसलाई चाहिँ इजरायललाई छोडिदिउँ, किनभने इजरायलमा त चाहिँ एउटा पोलिटिकल एरोगेन्स होइन, एउटा पोलिटिकल एरोगेन्स त्यो सोसलिजमको नाममा हिटलरले चाहिँ 60 लाख चाहिँ यो यहुदीहरूलाई भुट्यो नि त।
यहुदीहरू
के को नाममा भने त एउटा सोसलिस्ट गभर्मेन्टको नाममा हेर्नुहोस् है, उसको नाम चाहिँ ऊ किन चाहिँ Labours Party, German Labours Party होइन, सोसलिस्ट लेबर्स पार्टी होइन, ऊ के अरे हिटलर, त्यसले चाहिँ चुनावबाट त एउटा एकदम चाहिँ हाईबाट चाहिँ आएको होइन, एब्सोल्युट मेजोरिटीको चाहिँ उसबाट आएको, लोकतान्त्रिक प्रक्रियाबाट आयो।
चुनावबाटै आएको त हो नि हिटलर, लोकतान्त्रिक प्रक्रियाबाटै आएको।
तर ऊ चाहिँ के भयो त भन्दाखेरि चाहिँ त डिक्टेटर हो। यस्तो डिक्टेटर भयो कि चाहिँ आएर म त चाहिँ त उही कम्युनिस्टहरूले भने चाहिँ you will be the होइन, अब के भन्छ नि, अब कम्युनिस्टको चाहिँ एउटा ऊ छ नि त होइन, तपाईँहरू चाहिँ यो गर्नुहोस् होइन, हामी चाहिँ यो विश्व हाम्रो हो भने जस्तै उनी चाहिँ म अहिले विश्व म उ गरिदिन सक्छु नि भनेर पावरफुल होइन आइदियो उसले वर्ल्ड वार। कतिबाट चाहिँ 6 करोड त त्यसबाट मऱ्यो नि बिचरा चाहिँ। अब यो इजरायलीहरू चाहिँ यहुदीहरूलाई चाहिँ कसरी मारियो त भन्दाखेरि चाहिँ एउटा अमानवीय तरिकाबाट कन्सन्ट्रेसन ग्यास खुवाएर भोकभोकै चाहिँ उ गरेर होइन खाना नदिएर चाहिँ मारियो होइन, हत्या हिंसा गरियो। र चाहिँ अब त्यत्रो युएनको चाहिँ एग्रिमेन्टमा, युएनको डिसिजनमा चाहिँ इजरायलको चाहिँ त्यहाँ उसलाई चाहिँ त्यो यहुदीहरूलाई दिएको छ। वास्तवमा त्यो एउटा पैतृक तिनीहरूको चाहिँ घर हो नि त त्यो त यहुदीहरूको इजरायल त होइन, त्यहीलाई चाहिँ अब दियो एउटा चाहिँ वास्तवमा राम्रो बुद्धिमत्ता भन्छु म। तर जब खुमेनी आए उनले चाहिँ के भयो त भन्दाखेरि ऊ चाहिँ अब उसको चाहिँ एउटा उनी चाहिँ के भयो त भने इजरायलीहरूलाई चाहिँ लखेट्ने त्यहाँबाट एनी how उनीहरूको एक्जिस्टेन्समा लखेट्ने, फेरि आएर चाहिँ विभिन्न किसिमको चाहिँ विद्रोहीहरू जस्तो हजबुल्ला भए होइन, त्यसपछि आएर हमास भए होइन, हुतीहरू चाहिँ भए, यिनीहरू चाहिँ लिएर त वरिपरिबाट अट्याक गरेका छन्। बिचरा चाहिँ सायद अरू भइदिए सक्दैनन् होला, इजरायल भएर चाहिँ उनीहरूसँग टिकेर बस्यो। र चाहिँ अल्टिमेटली के भयो त अहिले फेरि चाहिँ अस्ति भर्खरै चाहिँ यत्रो वार भयो, यति सानो राष्ट्रलाई चाहिँ उसले पनि चाहिँ अब इरानले चाहिँ यदि यहाँ अहिले यो नभइदिएको भए सम्भवतः म चाहिँ त्यस्तो भन्छु होइन, सम्भवतः र चाहिँ उसले चाहिँ ध्वस्तै हुनुहुन्थ्यो, इरान चाहिँ सायद ध्वस्तै पनि हुने थियो। तर अहिले चाहिँ बुद्धिमत्तापूर्ण रूपमा चाहिँ यसलाई चाहिँ गरिएको छ होइन। र चाहिँ अहिलेसम्म खोमेनी चाहिँ कहाँ छन् अब भन्ने कुरो पनि थाहा छैन होइन, आइसक्यो अरे, त्यो त मलाई चाहिँ उ गरेको छैन होइन।
तर अहिले त सम्पर्कमा आइसके यो
अब जे होस्, अब आइन्दा चाहिँ यस्ता किसिमकोहरू कसैको चाहिँ एउटा एक्जिस्टेन्सलाई चाहिँ लोप गराउने खालको चाहिँ इरानले होइन, मुस्लिम समुदायहरूले त्यस्तो नगरोस्। किनभने यो हामी मानवहरू सबै चाहिँ एउटै हौँ होइन, यहुदीहरू होइन, मुस्लिम सुन्नी सिया सुन्नीहरू एउटै हुन्, यो यहुदीहरू चाहिँ एउटै भाइ हुन्, हामीहरू सबै एउटै हौँ होइन। र कसैको उसमा विरुद्धमा चाहिँ एक्जिस्टेन्सलाई चाहिँ उ गर्ने गऱ्यो भनेपछि यस्ताहरू चाहिँ भोलि आउनुहुन्छ। अहिले इरानीहरू त मरे नि त, प्रशस्त चाहिँ धन सम्पत्तिहरू खर्च भयो, तिनीहरू चाहिँ बेखमा चाहिँ ज्यान जानु पऱ्यो होइन, त्यस्तो भयो। यसले गर्दाखेरि यो के भयो त भन्दाखेरि डिक्टेटरसिपको चाहिँ परिणाम हो यो हो। त्यस्तै मैले चाहिँ किन भन्नु यसरी चाहिँ जहाँ जहाँ राज संस्था चाहिँ लाई हटाइएको छ त्यहाँ त्यहाँ चाहिँ एउटा के डिक्टेटरसिप चाहिँ आइरहेको छ के, त्यसले गर्दाखेरि ठुलो धनजनको चाहिँ क्षति भइरहेको छ होइन। त्यस्तै भएर अहिले पनि मैले कता कता रूपमा चाहिँ म त यसो चाहिँ उ गर्छु कि त्योभन्दा चाहिँ ठुलो डिक्टेटरसिप चाहिँ हो कि यो प्रेजेन्ट, किन भन्दाखेरि चाहिँ सारा नियम कानुन उनीहरूले जे गर्दै पनि हुन्छ। अहिले चाहिँ आएर यो के अरे माधव नेपालले चाहिँ मेरो चाहिँ एउटा सैद्धान्तिक निर्णय जस्तो चाहिँ मन्त्री परिषदको चाहिँ निर्णय नीतिगत निर्णय चाहिँ हो भनेर भनिदिएका छन्।
नीतिगत।
त्यत्रो त्यत्रो चाहिँ हुन्छ, त्यस्ता किसिमको चाहिँ गरिएको छ, हुँदै नहुने होइन। त्यो पनि त चाहिँ त त्यस्ता नीतिहरू त चाहिँ उसले चाहिँ त्यो नीतिगत निर्णय गर्ने पनि त अधिकार त होला त। उसो भए चाहिँ कसैलाई चाहिँ उसो भए ल मेरो दुश्मनी भयो होइन, उसलाई चाहिँ यस्तो गरिदियो भनेर चाहिँ कसैलाई फाँसी दिने हो कि त्यो पनि नीतिगत त हुन्छ नि त होइन। यस्तो यस्तो मान्छेलाई त फाँसी गर्नु भन्यो भने मान्छे नतोक्ला होइन, यस्तो यस्तो फाँसी गरिदिनु भने त्यो त नीतिगत त हो नि त। त्यसले कुन कुन चाहिँ निर्णय गर्न पाउँछ, कुन कुन निर्णय गर्न पाउनु त होला नि। तर चाहिँ अहिले आएर नीतिगत निर्णयको नाममा पहिलाका भ्रष्टाचार सारा लुक्या छन्, नीतिगत निर्णयको नाममा चाहिँ यस्तो किसिमको चाहिँ एउटा ऊ भइरहेछ होइन, एउटा चाहिँ भ्रष्टाचारहरू चाहिँ मौलाइरहेछ होइन, अब यस्ता यस्ता गरिरहेछन् भनेपछि यो त ठुलो एकदम ठुलो डिक्टेटरसिपको एउटा चाहिँ नमुना हो नि त। हुनसक्छ यसले चाहिँ त अझ बढी चाहिँ डिक्टेटरसिप चाहिँ जन्माउनु पनि सक्छ। त्यसले गर्दाखेरि ठुलो नेपालीहरूको चाहिँ हताहत होइन र चाहिँ ठुलो चाहिँ धनजनको चाहिँ क्षति हुन नसक्ला भन्न चाहिँ सक्दैन। त्यही भएर वास्तवमा अब यो कुराहरूलाई जनताहरूले पनि जसका फलोवर छन्, चाहे राज संस्थाका चाहिँ फलोवर हुन्, चाहे चाहिँ कम्युनिजमका चाहिँ हुन्, चाहे अरू काङ्ग्रेसका हुन्, तिनीहरू चाहिँ अब जनताहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ त सबैले बुझ्नु पर्यो।
तर तपाईँले यति भनिरहँदा राज संस्था
यो देश बचाउने भनेको चाहिँ अहिले यो चाहिँ स्वतन्त्रहरूको मात्रै होइन, यो चाहिँ वास्तवमा तिनीहरू
तर तपाईँले यो भनिरहँदा राज संस्था चाहिन्छ भन्ने शक्तिको खासै त्यो प्रभावकारिता देखिएन, नेतृत्वमा तपाईँले दोष दिनुभयो। अब राजा ज्ञानेन्द्रको जन्मोत्सव असार 23लाई अवसर पारेर सर्वसाधारणले पनि राजा ज्ञानेन्द्रलाई भेटेर जन्मदिनको शुभकामना दिन पाउने भन्ने कुरा चाहिँ सार्वजनिक भइरहेछ। यो जन्मदिनले केही त्यस्तो मेसेज दिन सक्छ?
यो यस्तो छ क्या होइन, उहाँले चाहिँ अब जनताको चाहना अनुसार चाहिँ पहिला पनि थियो होइन, दिने गर्नुभएको थियो। यो बिचमा चाहिँ 1-2 वर्ष 2-3 वर्ष कति चाहिँ के भएर चाहिँ रोक्नुभयो होइन, अहिले चाहिँ दिनुभएको छ होइन। र चाहिँ यसमा अब कसैले चाहिँ अब ठुलो चाहिँ आउँछन् मान्छेहरू होइन भन्ने कुरा चाहिँ गरिएको छ होइन। र चाहिँ अब यहाँ मैले के भन्छु भन्दाखेरि मान्छे नआउलान् होइन, आउनुहुन्छ, आउँछन् मान्छेहरूलाई। यिनीहरूलाई चाहिँ वास्तवमा यो जाना बुझ पचाएर भनिएको छ, यो राजाप्रति होइन कतिको चाहिँ जनमत छ भन्ने कुरा अहिले चाहिँ यो उनीहरूलाई पनि चाहिँ कम्तीमा आकलन चाहिँ भएको छ होइन। के चाहिँ जस्तो एउटा चाहिँ उदाहरणको लागि चाहिँ म अस्ति भन्छु नि, यो चाहिँ वैशाख यो कति गतेको क्या होइन, एउटा आन्दोलन सुरु भएको थियो नि, एकै दिन चाहिँ एउटा एमालेको पनि थियो, उही दिन चाहिँ अब त्यो भनौँ न यो चाहिँ राज संस्था समर्थक, राजावादी नभनौँ राज संस्था समर्थक भनौँ नि, देशभक्तहरूको पनि थियो, देशभक्तको नाममा आएका थिए। अनि यहाँ चाहिँ आएर चाहिँ के 1-2 1.5-2 हजारको चाहिँ बढीमा चाहिँ त्यस्तो किसिमको चाहिँ थियो, मलाई लाग्छ 1 देखि 1500सम्म चाहिँ थियो होइन। तर त्यही उसमा चाहिँ 2 बजीदेखि बेलुका आउँदाखेरि चाहिँ त लाखौँको रूपमा चाहिँ आएको थियो नि त, वरिपरि त्यो टुँडिखेल वरिपरि चाहिँ ढाकिएको थियो, जबकि त्यो पनि अझ चाहिँ अब जति आउनुपर्ने त्यति चाहिँ आएका थिएनन् होइन। त्यो भनेको त एउटा सामान्य चाहिँ सानो झिल्को मात्रै हो होइन। अब यसबाट चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रा नेताजीहरूले के चाहिँ यो चाहिँ कुनै फेरि एक पैसा दिएर लिएर आएको होइन, त्यो स्वस्फूर्त रूपमा चाहिँ आएका हुन् र चाहिँ तिनीहरूको चाहिँ के छ भन्दाखेरि हामी जुनसुकै चाहिँ पनि गर्न, जस्तोसुकै लडाइँ लड्न, जस्तोसुकै गर्न चाहिँ तयारी छौँ भन्ने किसिमको चाहिँ आएर हामी मर्नु तयारी छौँ। मार्न त भनेको छैन कसैले होइन, मार्ने भन्ने त यो चाहिँ यिनीहरूकै पार्टीगत चाहिँ उनीहरूको हुन्, यो यिनीहरूको यो स्वतन्त्र व्यक्तिहरूले मार्नेका कुरा गर्छ, बरु मर्छौँ हामी भन्छन् होइन, तर मार्नेका कुरा गर्दैन। एउटा चाहिँ बडो राम्रो छ कि होइन। तिनै चाहे तपाईँ राजावादी भन्नुहोस्, चाहे देशभक्त भन्नुहोस्, चाहे होइन अब राष्ट्रवादी भन्नुहोस्, उनीहरूले गर्दाखेरि चाहिँ त विभिन्न किसिमको चाहिँ यो नराम्राहरूको त कुकृत्यहरूको चाहिँ होइन।
भने राजा ज्ञानेन्द्रको 79औं जन्मोत्सवले के मेसेज दिन सक्छ अझै?
मैले भन्नु खोजेँ त्यहाँ त भन्दाखेरि कि चाहिँ तिनीहरूले नै चाहिँ देशका जहाँ जहाँ चाहिँ नराम्रो नराम्रो चाहिँ भएका छन्, चाहे नागरिकता विधेयकको कुरा होस्, चाहे चाहिँ यस्तो किसिमको होस्, एमसिसीको होस्, चाहे यस्तो किसिमको होस् होइन, तिनीहरूको विरोध त्यस्तै तिनीहरूले गरिरहेको छन् कि तिनीहरूकै राजाकै लागि मात्रै गरिरहेको छन् त, एउटा देशको लागि गरिरहेको छैनन्। उसो राजामाथि पनि राजालाई चाहिँ आए पनि देश चाहिँ बेचियोस् राजा आओस् भन्ने चाहिँ हुन र उनीहरू होइनन् नि। त्यही भएर मिसइन्टरप्रिटेसन भइरहेको छ। तिनीहरू चाहिँ के हुन् त भन्दाखेरि एउटा राष्ट्रवादीहरू हुन्, देशभक्तहरू हुन् के होइन। त्यही भएर अब तपाईँले भन्नुभयो उनीहरू त्यो बेलामा चाहिँ राजाको उसमा चाहिँ आउन सक्छन् र चाहिँ कसैलाई चाहिँ त्यहाँ यो चाहिँ पैसा दिएर चाहिँ लिएर आउने पनि होइन। पहिला जस्तो चाहिँ अरबौँ विदेशीबाट चाहिँ विदेशी धार्मिक संस्थाहरूबाट, राजनीतिक संस्थाहरूबाट अरबौँ लिएर आएर यो चाहिँ पैसा दिइकन चाहिँ खुवाइकन होइन उ गरिकन चाहिँ लिएर आएको त्यस्तो होइन। उनीहरू स्वतन्त्र रूपमा आउने हुन्, उनीहरूले राष्ट्र संस्थाको चाहिँ माग गर्न चाहिँ सक्छन्, त्यहीँभित्रै पनि गर्न सक्छन्।
मैले तपाईँलाई आशा छ राज संस्था चाहिन्छ भन्ने आन्दोलन अझै उठ्न सक्छ?
त्यो त उठिहाल्छ नि, उठ्छ नि। किन भन्दाखेरि नि अब त्यो त अब उसले चाहिँ त उनीहरूलाई के थाहा छ भन्दाखेरि त के चाहिँ यो अस्तिको पनि चाहिँ एउटा यो किसिम त्यही त मैले अघि नै भने होइन कि चाहिँ राम्रो प्रिपरेसनबाट चाहिँ गरेको थिएन होइन। अनि दोस्रो कुरा होइन त्यो अब एउटा सानो उदय भन्दा उसो भए त मेरो राष्ट्र चाहिँ अब राष्ट्रमा जेसुकै व्यथित भइरहोस् भन्ने चाहिँ कसैले सोध्छ र सोध्दैन नि त, झन् बेसी हुन्छ।
कसको नेतृत्वमा उठ्छ त? नेतृत्व त पलायन भइसक्यो त।
नै होइन, अब त्यो चाहिँ नेतृत्वको त्यो त मलाई त भन्न सक्दैन म होइन, कसैले न कसैले गर्ला नि त। नेपाली त त्यस्तो किसिमको अब त छैनन्, शिथिल भएको छैन, तितर भएको छ, तितर बितर चाहिँ पनि भएको छैन, उनीहरू चाहिँ संरक्षितै छन्।
भने यो आन्दोलन शिथिल भएको छैन, तितर बितर भएको छैन। तर सरकारले हेर्नु त नागरिकता विधेयक पारित गरेको छ, निजामती विधेयक पारित गरेको छ, एमसिसी फेरि अमेरिकाले नेपालमा कार्यान्वयन गर्ने भनिरहेछ।
त्यही त हेर्नुहोस्।
यस्तो यस्तो स्थितिबाट देश अगाडि बढिरहेछ।
अहिले नागरिकता विधेयकको कुरा गरौँ भने ल्याउनु ठ्याक्कै चाहिँ मलाई सम्झाइ पनि हाल्नुभयो होइन, अझ सन्दर्भ पनि आयो। नागरिकता विधेयक भनेको चाहिँ कस्तो त भन्दाखेरि यो जुन छ नि महिलाहरूले आमा त्यही त होइन, यो यस्तो कस्तो छ कि यहाँ चाहिँ भित्र के छ भन्दाखेरि चाहिँ त एउटा चाहिँ ऊ छ के, एउटा त्यसको चाहिँ डिजाइन छ के, कस्तो छ त भन्दाखेरि चाहिँ त हो हामीले पनि एउटा चाहिँ मैले यसो हेरेको थिएँ कि चाहिँ 2076 साल होइन असार 3 गते हामीले चाहिँ एउटा नागरिकताको विधेयक सम्बन्धमा चाहिँ हामीले एउटा चाहिँ प्रेस वक्तव्य नेपाल नीति अध्ययन केन्द्रबाट चाहिँ गरेका रहेछौँ होइन।
आमाको नामबाट पनि नागरिकता पाउने एउटा खुसीको कुरा हो नि त।
त्यसमा हामीले चाहिँ कुनै महिलाहरूलाई कहिले कहिले चाहिँ अब कारणवश चाहिँ एउटा जबरजस्तीको करणीको हिसाबले अथवा चाहिँ अब विभिन्न कारणले गर्दाखेरि उसलाई बाउ चाहिँ देखाउन नसक्ने अवस्था आउन सक्छ। त्यस्तो अवस्थामा त्यो कुरा उल्लेख गरेर है र चाहिँ उनीहरूलाई चाहिँ आमाको नाममा चाहिँ नागरिकता दिने व्यवस्था चाहिँ गरिनुपर्छ, तर त्यो चाहिँ विशेष अवस्थामा मात्रै है। तर अब अहिले के छ भन्दाखेरि चाहिँ महिलाहरूले चाहिँ कुनै कन्डिसन छैन, उसले चाहिँ देखाउनु पर्ने कुरो पनि छैन होइन। यो चाहिँ मेरो यस्तो किसिमको चाहिँ अवस्था हो, यो कारणले हो, म विदेशमा गएको थिएँ, यस्तो यस्तो किसिमको भयो, करणी भयो अथवा चाहिँ होइन के भयो होइन, र अथवा मऱ्यो श्रीमान चाहिँ अब मऱ्यो, जब बच्चा जन्मेको छैन श्रीमान मऱ्यो पनि भन्न सक्छ नि त होइन, हुनसक्छ त्यस्ता पनि घटना भयो भनेर प्रुफ गराइसकेपछि बल्ल आमाको नाममा चाहिँ नागरिकता दिने हो नि त। तर अहिले के छ भन्दाखेरि चाहिँ त खुल्ला रूपमा आमाको नाममा पनि नागरिकता दिने भन्दाखेरि यहाँ के डिजाइन छ त भन्दाखेरि चाहिँ त जुन तराईमा छन् नि, तराईका चाहिँ महिलाहरू के छ भन्दाखेरि भारतमा गयो भनेपछि उनीहरू नागरिकता लिँदैनन् के, त्यहाँ आवश्यकता पनि हुँदैन, लिन पनि लिँदैनन् है। अनि चाहिँ उनीहरूलाई चाहिँ एउटा रासन कार्ड दिइन्छ, त्यो रासन कार्डले एभ्रिथिङ हुन्छ, तिनीहरूको जे जे गर्नुपर्ने अनि मत हाल्नेदेखि लिएर सारा चाहिँ काम त्यही उसबाटै रासन कार्डबाट चाहिँ हुन्छ होइन, लिनु पर्दैन। अब के भयो त भन्दाखेरि चाहिँ त उनीहरूलाई एउटा अब त्यो जुन भारतीय त्यो जुन महिलाहरूबाट जन्मेका छन् नि तिनीहरू चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ अब हेर्नु होला, त्यो हेर्दै जानु होला, उनीहरूले के भन्छन् भन्दाखेरि चाहिँ त मेरो श्रीमान चाहिँ छैन, म चाहिँ अब एक्लै छु, श्रीमान कता हो कता हो, म माइतमा आएर बसिरहेको छु होइन, यहाँ त बुवा आमाहरू त कोही कोही त देखाइदिन्छ नि मेरो छोरी हो भनेर भनिहाल्छन् नि होइन, अथवा हुनु पनि हुन्छन्, र चाहिँ म एक्लै छु, म यहीँ बसिरहेको छु होइन, र चाहिँ म एउटा चाहिँ मेरो उसबाट मेरो बच्चा बच्चीलाई नागरिकता पाऊँ भनेर चाहिँ भन्छन्। यस्तो लाखौँ लाखौँ चाहिँ नागरिकता वितरण हुनेवालो छ। हो यो डिजाइन हो कि यहाँ यस्तो किसिमको हो। हामीहरू चाहिँ होइन एउटा होइन रियल रूपमा चाहिँ आएर यस्तो किसिमको चाहिँ केही गरेका छन् भने लामो समय वर्षौँ 30औँ वर्ष 40औँ वर्ष त्यस्तो किसिमको बसिरहेका छन् भनेपछि उनीहरूलाई चाहिँ यसो हेर्ने कुरा आफ्नो ठाउँमा छ, नेपालीहरूले हेरेका पनि छन् होइन। तर चाहिँ त आएर एउटा चाहिँ न नेपाली भाषा थाहा छ, न नेपालप्रतिको चाहिँ माया छ, न नेपालको संस्कृति छ, न नेपालको चाहिँ ब्लड हो, न केही हो। तिनीहरूलाई आएर चाहिँ हामी कसाको चाहिँ एकदम चाहिँ सस्तो रूपमा चाहिँ आएर उही पहिलाको चाहिँ जस्तो 63 सालमा जस्तो चाहिँ के आएर अब 300 रुपियाँमा चाहिँ नागरिकता चाहिँ भारतमा गएर चाहिँ पुरा खातका खात नागरिकता चाहिँ बाँडियो भने अनि यो देश चाहिँ कसरी रहने हो?
तर कतिपय चाहिँ बाउको टुङ्गो नलाग्दा नागरिकता विहीन भएकाहरू पनि त छन् नि लाखौँ।
यिनीहरूले चाहिँ हो त्यस्तोलाई त भने नि, मैले त्यस्तोलाई चाहिँ भने परिस्थिति उल्लेख गरेर स्टडी गरेर सरकारी पक्षबाट स्टडी गरेर परिस्थिति उल्लेख गरेर होइन वास्तवमा उसको चाहिँ यस्तो भएको हो होइन भनेर चाहिँ सबै चाहिँ अब सरजमिन गराएर चाहिँ भयो भने चाहिँ त्यसलाई दिने। तर चाहिँ अब अहिले आएर यही नागरिकताको भरमा आएर चाहिँ यो कानुनले के ढोका खोलिदियो भन्दाखेरि चाहिँ त सबैलाई जस्ता त्यस्ता मान्छेहरू लाखौँ लाख चाहिँ महिलाहरू चाहिँ त्यो पनि फेरि पुरानो त भारतीय हुन्, आउँछन् यिनीहरू चाहिँ केही वर्ष 20औँ 30औँ वर्षे वर्षे त्यो चाहिँ हो त।
भनेपछि भारतीयहरूलाई नागरिकता दिनकै लागि यो गरिएको हो।
अनि चाहिँ त्यस्तै किसिमको भयो। अस्ति पनि हेर्नु न, अब आएर त्यो पहिलाको चाहिँ विधेयकहरू कस्तो गरियो त भन्दाखेरि चाहिँ पहिला चाहिँ अब विद्या भण्डारीले चाहिँ उहाँले स्थगित गरिदिनु, उहाँले गर्नु भएन, त्यसैमा अर्को संसदले पास नगरिकन होइन सुनवाई नगरिकन
तर विद्या भण्डारीले स्थगित गरे भन्ने कुरामा तपाईँहरूले एउटा कुरा सधैँ बिर्सिनु भएको हुन्छ क्या। विद्या भण्डारीले यही मकसदको नागरिकता विधेयक केपी ओली प्रधानमन्त्री हुँदा अध्यादेश मार्फत जारी गर्दा चुड्कीका भरमा सिग्नेचर गरेका छिन्। तर पछि विद्या भण्डारीले रोकेको के हो भने यो क्लियर भन्नुपर्छ हामीले। पछि चाहिँ प्रचण्ड र देउबा प्रधानमन्त्री हुँदा प्रचण्डको नेतृत्वको सरकारले यही नागरिकता विधेयक पास गर्न खोज्दा विद्या भण्डारीले रोकिदिएकी हुन् त्यो केपी ओलीको सल्लाहमा। यसरी बुझौँ के, इतिहास साँची छ। विद्या भण्डारी नै हुन् अध्यादेश मार्फत यही बेहोराको केपी ओलीले अध्यादेश मार्फत ल्याएका थिए, चुट्कीका भरमा सिग्नेचर गरिदिएका थिए। यो कुरा किन भन्नुहुन्न तपाईँहरू?
होइन त्यो त हो जस्तो छ नि, चाहे जे होस् त्यो, तर चाहिँ
पहिला किन नरोक्या त त्यसो भए?
पर्छ है पहिला उसको त्यो उसलाई विद्या भण्डारीले सोध्नु होला होइन, तर होइन
होइन, तर तपाईँहरू पछाडिको कुरा भनेर चाहिँ रोकिन् भन्ने, पहिलाको कुरा रोकिनिन् भनेर किन भन्न सक्नुहुन्न?
न त्यसमा चाहिँ म त्यसमा डिटेलमा गएको छैन होइन।
डिटेल पनि आउनु पर्यो क्या सर, एकाङ्की भएर एकपक्षीय ढङ्गले व्याख्या नगरौँ, किनभने इतिहास साक्षी छ। विद्या भण्डारीले अध्यादेश मार्फत ओलीले ल्याएको त्यही मकसदको नागरिकता विधेयक 5 मिनटमा उनले सही गरेर पठाइदिएका छिन्।
नै ऊ त्यस बेलाको उनलाई चाहिँ कन्भिन्स भयो होला नि त, यसले चाहिँ केही बाधा पार्दैन भन्ने किसिमको होला नि त होइन।
त्यो होइन, किनभने केपी ओलीको सरकार थियो, त्यो
उसो भए नपर्नु न, उसो भए चाहिँ अर्को त्यो यदि थियो भने अर्को त्यस्तो किसिमको फेरि ल्याउने आवश्यकता पर्यो, पक्का पनि फरक थियो त्यहाँ, पक्का पनि फरक थियो
फरक एउटा कुरा मात्रै थियो, पछिल्लो संसदबाट ल्याइएको थियो, अघिल्लो संसद छलेर अध्यादेश मार्फत ल्याइएको थियो, यति हो फरक।
त्यो हो होइन। अब त्यस्तो हो होइन, तर चाहिँ ल चाहे जेसँग होस् होइन, अब त्यहाँ चाहिँ होला उनको पनि केही गल्ती होला। र चाहिँ अब मैले भन्नु खोजेको सरकार नै त्यो नयाँ इलेक्सन पछिको सरकारले के पहिला भयो जे जे भयो, तर नयाँ पछि इलेक्सन भयो भने त्यसको प्रक्रिया त पुऱ्याउनु पऱ्यो नि त। पहिला गरेको चाहिँ कुन कुन अरू अरूले चाहिँ गरेको होला त्यो त
त्यो गल्ती भएको छ, त्यो एकदम त्रुटि छ। एउटा राष्ट्रपतिको नाम मेटेर अर्को गर्नु त्रुटि छ।
त्रुटि त त्यति मात्रै होइन, त्यहाँ त राष्ट्रपतिको मात्रै कुरा होइन कि चाहिँ पुरा संसदलाई नै छलियो नि, संसदलाई छलियो।
सभामुखको पनि सभा छ, त्यो छलियो
त्यो भनेको हेर्नुहोस् है, अब यिनीहरूलाई चाहिँ अब उनीहरूलाई चाहिँ एउटा हामीहरूले भन्यो भने तिनीहरूलाई चाहिँ गाह्रो हुन्छ होइन, तर त्यस्तो गर्ने चिजलाई होइन त्यसलाई संसदले नै छनेर त्यस्तो किसिमको चाहिँ गर्नेलाई त्यसलाई के चाहिँ आरोप दिने हो, के भन्ने हो होइन, हामी चाहिँ मुख नफोडौँ होइन। त्यसपछि अर्को सिग्नेचर उसको उसो भए चाहिँ त के विद्या भण्डारीको ठाउँमा आएको हो र उनी रामचन्द्र पौडेल ऊ त अर्को सरकारबाट आएको नि त, अर्को नयाँ इलेक्सनबाट आएको नि त, अनि उसको नाम काटेर उहाँ चाहिँ गर्दाखेरि उहाँलाई के भन्ने अनि चाहिँ हो हो।
हो। यो व्यथिति र यो बर्बादी रोक्न के गर्ने त?
त्यही भएर मैले के भन्नु चाहिँ एउटा एकदम चाहिँ मान्छेहरूले चाहिँ अननोन रूपमा चाहिँ आएर अथवा ननोन रूपमा पनि भएको छ, फिल गर्नेले फिल गरिरहेछन्, उनीहरूलाई त ओहो हामीहरू त यहाँ प्रजातन्त्र छ नि होइन, अब यो सङ्घीयता त छ नि भन्ने तिनीहरूको ऊ होला, तर तिनीहरूलाई डिक्टेटरसिप चाहिँ भइरहेछ होइन। र चाहिँ यस्तो त गर्नेहरूलाई के भन्ने हो होइन, पछि उनीहरूले गर्नु।
अब म अन्तिममा छु।
अब तपाईँले भनेको कुरा अनि
अब म अन्तिममा के छु भने विद्या भण्डारी फेरि राजनीतिमा सक्रिय हुने सङ्केत गरेका छिन्। अब दुईपटक राष्ट्रपति भएको मान्छे सबैको साझा हुन नसके पनि साझा माने हो हामीले। उनी कुनै बेला केपी ओलीको मात्रै राष्ट्रपति जस्तो पनि देखिएका थिइन् के, नेकपाको पार्टी कार्यालय नै बनाएको थिइन् शीतल निवासलाई, नेताहरू बोलाएर मिलाउने प्रयास समेत गर्थिन् राष्ट्रपति।
हो।
अब जनताको राष्ट्रपति बनिन् बनिन् त्यो थाहा छैन, तर उनी दुईपटक राष्ट्रपति भएको त्यो साझा व्यक्तित्व फेरि राजनीतिमा आएर एमालेको अध्यक्ष बन्न खोजिरहेको छिन्। यो सहज छ, यो राम्रो छ, स्वाभाविक छ,
अब यो कस्तो छ भन्दाखेरि चाहिँ त मान्छेको चाहिँ एउटा अधिकार हो, त्यसमा चाहिँ त म भन्दैन कि चाहिँ यो गर्नु हुँदैन भनेर, अधिकारको कुरा हो होइन, होइन हो नै हो, त्यो त आफ्नो सेल्फ मूल्याङ्कन हो, हामीहरू तर्फबाट उनको अधिकार हो, उनले चाहिँ अब त्यो अधिकारको चाहिँ उपयोग गर्न पाउनुपर्छ।
तर शोभनीय कुरा हो यो। अधिकार भयो भन्दैमा
तर अब एउटा सोच्नु पर्ने कुरा के छ त भन्दाखेरि ए राष्ट्रपति भनेको चाहिँ देशको र जनताको चाहिँ हुँदो रहेछ त होइन, कसको हुँदो रहेछ? पार्टीको त हुँदो रहेछ नि त। सायद नन्दबहादुर पुन हुन्, उनी पनि चाहिँ फर्किनै खोजिरहेछन्, अब विद्या भण्डारी फर्किनु रहेछ, अहिले चाहिँ रोकिनु होला, तर अब रोक्यो मात्र सचियो भन्ने कुरा, तर भित्री आत्मा त रहिरहन्छ नि। त्यही भएर हामीले भन्दैछौँ एउटा यो महँगो, अब हेर्नुहोस् है कति महँगो भइरहेछ, मान्छेहरूको घर यहीँ छन् अनि सारा सुविधा सम्पन्न छन्, तैपनि सरकारी सुविधा चाहिँ लिइरहेछन् होइन।
तर उहाँ राष्ट्रपति भएर सक्रिय राजनीतिमा आउँदा त फिर्ता गर्नु पर्दो रहेछ, उहाँले फिर्ता गरिसक्नुभयो, त्यो त राज्यको लागि राम्रै भयो त।
होइन नै राम्रो त राम्रो भयो, तर चाहिँ अब यस्ता राष्ट्रपति हामी 5-5 वर्षमा 3-3 वर्षमा चाहिँ कति आउने भयो, कति आउने भयो त बाबा होइन। त्यही भएर तिनीहरूलाई सारा किसिमको चाहिँ सुविधाहरू होइन दिनु पऱ्यो। त्यही भएर हामीहरूको भनाइ के छ भन्दाखेरि चाहिँ यो जुन एउटा जुन राष्ट्र प्रमुख हुन्छ, राष्ट्राध्यक्ष हुन्छ, त्यो भनेको के त भन्दाखेरि चाहिँ त अविवादित हुनुपर्छ, सबैको चाहिँ हुनुपर्छ, सबैको चाहिँ एउटा अभिभावकको रूपमा चाहिँ भन्नुपर्छ। त्यही भएर हामी अहिले चाहिँ रहेकोलाई एक त चाहिँ राज संस्थालाई पनि चाहिँ एउटा अन्यायपूर्ण मात्रै होइन कि अन्यायपूर्ण मात्रै होइन कि अवैध रूपमा चाहिँ फालिएको छ होइन। यो त क्वेसन छ नि त। इभन चाहिँ त्यसको मुद्दा चाहिँ अदालतमा चाहिँ अझै पनि छँदैछ होइन, र चाहिँ त्यसको चाहिँ फैसला भएको छैन। फैसला नगरिकन यो कसरी चाहिँ यो अदालतले चाहिँ यसलाई चाहिँ मान्यता दियो, कसरी यिनीहरूले सके, कुन रूपले चाहिँ यिनीहरूले गर्न सक्ने, एउटा नैतिक जिम्मेवारी होइन, नैतिक मात्र होइन कानुनी जिम्मेवारी, कानुन पनि क्वेसन त छँदैछ नि बाबा। हो, त्यही भएर सबै तपाईँहरू पनि बच्नुहोस् होइन, यो देश पनि बचाउँ होइन, यो संस्था पनि बचाउँ, यो धर्म संस्कृति पनि बचाउँ भन्ने हामीहरूको चाहिँ कुरा हो। त्यही भएर एउटा चाहिँ हायर अन्डरस्ट्यान्डिङ चाहिँ गरौँ होइन, र चाहिँ यसलाई चाहिँ तिता मिठा कुराहरूलाई चाहिँ बिर्सेर अब फेरि नयाँ चाहिँ बरु गरौँ भन्ने किसिमको हामीहरू यो नयाँ चाहिँ अब मेरो सोच त्यस्तो किसिमको पनि छ होइन। त्यही भएर जुन अघि मैले चाहिँ तपाईँले भन्नुभएको मैले चाहिँ त्यो मैले पुरा गर्न पाएन। अब जुन त्यहाँबाट चाहिँ जस्तो अब राज संस्थामा चाहिँ अब 23 गते चाहिँ आउँछन् होला, मान्छे जान्छन् होला, मान्छे धेरै पनि जान सक्छन् होइन, जान्छन् होला, र उनीहरूले चाहिँ राज संस्था चाहिँ पुनर्स्थापनाको चाहिँ माग पनि गर्छन् होला होइन।
त्यहीँबाट बिट मारिदिनुहोस्
यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ त यहाँ जनताहरूलाई मात्रै धोका दिएको होइन, सबैलाई चाहिँ धोका दिएको होइन। यहाँ चाहिँ अब आर्मीले जनतालाई मात्रै दिएको होइन, आर्मीलाई पनि चाहिँ धोका दिएको छ। जस्तो 2063 1/10मा त्यहाँ त चाहिँ के त भन्दाखेरि चाहिँ आर्मीले त साइलेन्ट बस्थ्यो नि त होइन, के आओस् भन्दा त हत्या हिंसा नहोस् भनेर हो नि त। अनि यसको मतलब के चाहिँ आर्मी त भोलि चाहिँ यस्तै गरेर तिमीहरू फाले पनि हुन्छ, केही फरक पर्दैन भनेर त होइन होला नि त। आर्मीले चाहिँ छोडिदिएको। अस्ति भर्खर आएर एकछिन है त, अब अस्ति भर्खर आएर यो के अरे प्रज्वल शमशेर चाहिँ होइन, के अरे प्रज्वल शमशेर नै हो नि के अरे होइन, प्रज्वल शमशेरले नै के भन्नु त यदि राष्ट्रता रहेन भने के हुन्छ त भन्दाखेरि चाहिँ त देश रहँदैन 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 भनेर भन्नुभयो नि त। त्यो त एउटा आर्मी चिफले भनेको चाहिँ कति त्यस बेलाको तत्कालिक चाहिँ आर्मी चिफले जस बेलाको चाहिँ वीरेन्द्रको हत्या भएको थियो होइन, आफ्नो जिम्मेवारी पनि उहाँले लिनु भएन र चाहिँ अब त्यस्तो किसिमको चाहिँ भन्नुभयो। भनेपछि यो आर्मीहरूको लागि चाहिँ अब यो एउटा च्यालेन्ज विश्वको चाहिँ हो कि होइन। र अब त्यस बेला चाहिँ जब त्यो आर्मीले त्यस बेला तत्कालिक आर्मी 2063को चाहिँ आर्मीले एउटा चाहिँ कम्प्रोमाइजको रूपमा चाहिँ एउटा राजालाई पनि होइन अहिले चाहिँ त्यस्तो किसिमको कदम चाल्न अब ऊ दिएन होला, अथवा राजाले पनि चाहिँ उहाँले चाहिँ अब कदम पनि चाल्नु भएन होइन, एउटा चाहिँ कम्प्रोमाइजमा आउँ भनेर चाहिँ 1/10मा चाहिँ वैशाख 1/10मा चाहिँ आएर उहाँले कम्प्रोमाइज गर्नुभयो र चाहिँ संसद मरेको संसद त्यो पनि आफैले मारेको चाहिँ संसदलाई चाहिँ फेरि बिउताइदिनु भयो हेर्नुहोस् है होइन। र त्यो त उनीहरूले चाहिँ ऊ गर्नु पर्दैन र ल अरूले त चाहिँ बाबा कम्युनिस्टहरूको त केही उनी हुने सिद्धान्त हुने जे जे मन लाग्यो त्यो त गर्ने, डिक्टेटर त भइहाल्यो होइन। र चाहिँ अब यो कम्तीमा चाहिँ काङ्ग्रेसले त यो चाहिँ गर्नु पऱ्यो नि त, कम्तीमा चाहिँ आएर प्रजातान्त्रिक प्रक्रिया त अपनाउनु पऱ्यो नि त। तिनीहरूको चाहिँ त्यस बेलाको चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ बनाएको भद्र सहमति चाहिँ के भएको थियो त त्यो चाहिँ हेर्नु पर्दैन। र चाहिँ कुनैले पनि अब यस्तो चाहिँ संस्थाहरूलाई यो देशलाई चाहिँ गर्दाखेरि चाहिँ फाल्दाखेरि चाहिँ त त्यो चाहिँ आँखा चिम्लेर अथवा जथाभावी चाहिँ गर्नुहुन्छ र त्यही भएर होइन। त्यही भएर अहिले यदि जनताले त्यहाँ आएर चाहिँ अनि ठुलो नाराबाजी गरेर लाखौँमा चाहिँ गएर जनताहरू चाहिँ गएर राष्ट्र पुनर्स्थापना होस् भनेर चाहिँ ऊ गऱ्यो भने आर्मीहरू पनि चाहिँ आएर यसले यो के हो त भनेर उनीहरूले चाहिँ सोचेर उसलाई चाहिँ त्यसमा चाहिँ अब आवश्यक होइन अब के गर्नुपर्छ भने चाहिँ एउटा कुनै एउटा डिक्टेटर हुनुको लागि होइन कि एउटा पिसफुल रूपमा चाहिँ कसरी यसलाई सेटल गर्न पर्छ। त्यस बेला पनि आर्मीकै सहयोगले चाहिँ भएको यो जति उथलपुथल र चाहिँ चेन्जहरू र अहिले पनि चाहिँ अब हुनसक्छ चाहिँ आर्मीहरू चाहिँ अब उसले गएर चाहिँ एउटा मिडिएटरको रूपमा अथवा चाहिँ के भएको रूपमा चाहिँ अब उनीहरूले गर्दाखेरि भएकोले अब आर्मीले चाहिँ अगाडि बढेर अनि यसलाई चाहिँ एउटा सेटल पिसफुल सेटलको रूपमा चाहिँ लिएर आउन सक्छ कि ल्याउनु पर्छ कि भन्ने कुरा मैले मात्र होइन वकिलहरूले पनि चाहिँ गरेछन्। र जनताले के भन्नुभएको छ भन्दाखेरि आर्मी वकिलहरूले के भन्नुभयो भन्दाखेरि अहिले होइन उसले चाहिँ गर्न एउटा वास्तवमा भन्यो भने दायित्व पनि हो उसको, किन भन्दा आर्मीलाई पनि धोका भइरहेछ नि त, आर्मीको त बेइज्जत भइरहन्छ नि त अहिले जनता होइन।
भने आर्मीले एक्सन लिनुपर्छ।
तर एक्सन भनेको चाहिँ कस्तो भने पिसफुल एक्सन होइन, ताकि चाहिँ अब सकेसम्म चाहिँ पहिला पिसफुल नै चाहिँ जानु पऱ्यो, होइन भनेपछि अब आवश्यकता अब के के होला त्यो आर्मीको त मलाई थाहा छैन होइन, तैपनि आएर म के चाहन्छु भन्दाखेरि यो पिसफुल सेटलमेन्ट चाहिँ होस् भन्ने चाहिँ चाहन्छु। र यसमा हामीहरूको होइन, म त धेरै हिन्दू धर्म नभनेर सनातन धर्म अधिराज्य चाहिँ धार्मिक सनातन अधिराज्य चाहिँ भनौँ भनेर भन्छु। किनभने सनातन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ त यो सम्पूर्ण चाहिँ यो जुन वैदिक भनौँ न, यो पूर्वीय यो भन्दा यो चाहिँ हामीले जुन हिन्दू भन्छौँ होइन, त्यो दर्शनको चाहिँ कोर चाहिँ भनेको सनातन हो क्या। किन भन्दाखेरि चाहिँ हिन्दू भन्ने बित्तिकै चाहिँ के भने यो वैदिक कालदेखि पछाडिको होइन, त्यसलाई फलो गर्ने आउँछ। हिन्दू काल भनेको त अझ चाहिँ यो 200 वर्ष पहिलादेखि मात्र अङ्ग्रेजीहरूले चाहिँ नाम राखिदिएको चाहिँ 150, 100 वर्षभन्दा अलि पहिला होइन, उनीहरूले नाम राखिदिएको हो। हिन्दू त छँदै थिएन, मात्रै थियो होइन, वैदिक थियो होइन। उनीहरूले धर्म भन्ने नै थिएन नि। इन्डियनहरूमा त हामीहरूको धर्म त होइन, यो त संस्कार, मानवीय संस्कार हो नि त। त्यो सनातनले के गराउँछ भन्दाखेरि एउटा मानवीय संस्कार, हामीहरूको चाहिँ संस्कृति गराउँछ। त्यही भएर संस्कृत ल्याङ्ग्वेज होइन, संस्कृतिबाट चाहिँ संस्कृत ल्याङ्ग्वेज चाहिँ भएको। यो संस्कृति भनेको चाहिँ यो 3000 वर्ष अथवा 7000 वर्ष मात्रै होइन, 40-50 हजार वर्ष पहिलाको हो के। जस्तो चाहिँ अब रामायण लेखेको पनि करिब करिब 7000 वर्ष पहिला चाहिँ भनिन्छ होइन, कसैले 12,000 वर्ष पहिला भनेर भन्छन् होइन। र चाहिँ त्यो त्यतिको चाहिँ प्रोडक्ट आउने त्यस बेलाको पहिलाको समाज कस्तो थियो होला त्यो कुरा आफै हामी विचार गर्छौँ। त्यस बेलाको भाषा कस्तो थियो होला, त्यस बेलाको अन्डरस्ट्यान्डिङ कस्तो थियो होला, त्यस बेलाको चाहिँ एउटा चाहिँ सोसल चाहिँ ऊ चाहिँ कस्तो किसिमको चाहिँ अर्डर कस्तो थियो होला, त्यो सजिलै मूल्याङ्कन गर्न सकिन्छ। त्यो सोसल अर्डर कस्तो छ भन्दाखेरि एकदम चाहिँ के छ, यो चाहिँ युनिभर्स फ्रेन्डली छ। कसैले चाहिँ कसैको चाहिँ हत्या हिंसा र चाहिँ होइन कुभलो चिताउँदैन है, एउटा चाहिँ अर्डरमा चाहिँ बसेको त्यस्तो संस्कारलाई चाहिँ हामी बरु उजागर भइरहेछ। हामीहरू चाहिँ यता डिमिनिस गरिरहेछौँ, तर पश्चिमीहरूले यसलाई उजागर गरिरहेछ होइन।
अब त्यतातिर लागेनौँ भने
त्यतातिर लागेनौँ भनेपछि हामीहरूको चाहिँ एउटा चाहिँ जसरी चाहिँ जस्तो इरानमा भयो होइन, जहाँ जहाँ चाहिँ रास्ता हटाइएको छ त्यसपछि इरानमा भयो होइन, भोग्न चाहिँ हामी चाहिँ बाध्य हुनेछौँ होइन।
त्यो भोग्न हामी बाध्य हुनु पर्यो।
यसले गर्दाखेरि चाहिँ यो जसरी चाहिँ हामीहरूको डिसअर्डरले विदेशीहरूले चाहिँ फाइदा लिए होइन, उनीहरूले अझै पनि चाहिँ लिइरहेका छन्, लिन खोजिरहेका छन्, त्यस्तै गरेर भोलि पनि त्यो नहोला भन्न सक्दैन। त्यही भएर चाहिँ हामी अब भाइ फुटे गँवार फुटे भनेर हुन्छ, हामी सबै चाहिँ भाइहरू हौँ। त्यही भएर चाहिँ हामी गँवारलाई चाहिँ नलुटाउँ, हामी चाहिँ मिलौँ।
मिलो। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल ल, धन्यवाद, धेरै धेरै धन्यवाद। मलाई पनि यो अवसर दिनुभएको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हस्।